नमस्कार, म डाक्टर ज्ञान बस्नेत, चक्रवर्ती hub education academy college of लको प्रिन्सिपल। प्रथम त +2 सकेर बसेका भाइ बहिनीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दछु। चक्रवर्ती कलेजले 2 दशकदेखि कानुनी शिक्षा अध्ययन अध्यापन गराउँदै आएको छ। मुख्यतया हामी 5 वर्षे बिए एलएलबी र 2 वर्षे एलएलएम कोर्सलाई मध्यनजर गर्दै आइरहेका छौँ। हाल यो कलेजले कानुन पढ्न इच्छुक भाइ बहिनीहरूको लागि काउन्सिलिङ सेसन सुरु गरेको छ र स्टुडेन्ट भाइ बहिनीहरूको सुनौलो भविष्यको मार्गदर्शक बन्ने जिम्मेवारी वहन गर्न हामी हर हमेसा तत्पर रहेका छौँ। त्यसैले आजै कानुनी विषयको बारेमा जानकारी लिएर आफ्नो स्थान सुरक्षित गर्न हुन अनुरोध गर्दछौँ। धन्यवाद।
नमस्कार। चुरोकुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। आजको चुरो कुरोको चुरो बहसमा अत्यन्तै महत्त्वपूर्ण विषय, हुन त सबै विषयहरू महत्त्वपूर्ण छन्, तैपनि ऐतिहासिक तथ्य अथवा विश्वकै ऐतिहासिक तथ्यसँग जोडेर हामी राज संस्थाका बारेमा कुरा गर्दैछौँ। नेपालको राज संस्था, अङ्ग्रेजीमा मोनार्की। अब विश्वका थुप्रै देशहरूमा राज संस्था छन्। हामीले क्याम्पस पढ्दै गर्दा पनि नेपालमा राज संस्था थियो, तर हामीभन्दा पछाडिका सन्ततिहरूले नेपालको राज संस्थालाई अनुभव गर्न पाएका छैनन्। कि त उनीहरूले युट्युबमा हेर्नुपर्छ, कि समाचार, पुराना समाचार खोजेर हेर्नुपर्छ, कि त आफूभन्दा पुराना मान्छेहरूबाट सुन्नुपर्छ। नेपालमा राज संस्थालाई त्यो बनाइएको छ। यद्यपि राजा ज्ञानेन्द्र गद्दीमा हुनुहुन्न, तर नेपाली मनमनमा जनजनमा भएको जस्तो देखिन्छ र साना बच्चाले पनि राजा भनेर चिन्न पाएका छन्, भन्न पाएका छन्, तर राजाको शासन चाहिँ अनुभव गर्न पाएका छैनन्। 62-63मा नेपालबाट राज संस्था विदाई हुँदा जन्मेको बच्चा पनि यति बेला लगभग 21-22 वर्ष हुने स्थिति भइसक्यो। अब नेपालमा राज संस्था पुनर्स्थापित हुन्छ या हुँदैन? विश्वमा राज संस्था पुनर्स्थापित भएका थुप्रै उदाहरणहरू छन्। बेलायत एउटा उदाहरण हो, स्पेन अर्को उदाहरण हो, पछिल्लो समयमा कम्बोडिया अर्को उदाहरण हामी देख्न सक्छौँ। नेपालमा पनि राज संस्था फर्काउनका लागि थुप्रै आन्दोलनहरू भए, प्रयास भए, तर यति बेला ती आन्दोलनहरू लगभग निष्क्रिय जस्तो देखिएका छन्। बालेन सरकार बनेपछि ती वेट एन्ड सीमा बसेको जस्तो देखिन्छ। अब नेपालमा राज संस्था फर्किने सम्भावना कति छ हामी भन्नेछौँ, र नेपालबाट राज संस्था फाल्नका लागि नेपाली जनताको एक प्रकारको त्यो 62-63को आन्दोलनले काम गरेको हो, अथवा त्यो भित्र अरू कुनै भेस्टेड इन्ट्रेस्ट थियो, अथवा राजालाई काहीँ कतै धोका भएको छ। पटक पटक यो 5 बुँदे सहमतिको व्यापक चर्चा हुन्छ। 5 बुँदे सहमति जेन्टलमेन एग्रिमेन्ट हो। राजाहरूले सहमति गरेर हस्ताक्षर गरेको सायद कहीँ पनि छैन होला। त्यो एउटा जेन्टलमेन हुनसक्छ होला, त्यो आजसम्म सार्वजनिक भएको छैन, राजाले पनि बोल्नु भएको छैन। पटक पटक यस्ता आशय आएका छन्। आजको चुरो कुरोको चुरो बहसमा मूलतः राज संस्था किन चाहिन्छ र विश्वमा राज संस्था भएका देशहरू अत्यन्तै सुखी, संसारको सबैभन्दा सुखी देश लक्जमबर्ग भनिन्छ, त्यहाँ राजा भएको हामी पाउँछौँ। र नेपालमा राजा हुँदा पनि जनताले सुख नपाएको कुरा आन्दोलन भयो, राजा नहुँदा पनि सुख पाएनन्, कांग्रेस र कम्युनिस्ट हुँदा पनि सुख पाएनन्, र अहिले कांग्रेस र कम्युनिस्टले ल्याएको गणतन्त्रमा पनि नयाँ पार्टीको उदय भएको छ। जनताले सुख पाउनका लागि कुन तन्त्र चाहिन्छ त? तन्त्रले हो कि मन्त्रले हो कि यन्त्रले हो कि, किन सुख पाएनन् त? आजको चुरो कुरोको चुरो बहसमा नेपालको राज संस्था मात्रै होइन, विश्वको राज संस्था अथवा विश्वलाई नै अलि राम्रैसँग बुझ्नुभएका नेपालको राज संस्थामा राजा ज्ञानेन्द्रको शासनकालमा उहाँ मन्त्री पनि भइसक्नु भएको छ। राजा ज्ञानेन्द्रले उहाँलाई मन्त्री नियुक्त गर्नुभएको थियो। राजाकै शासनकाल त होइन, तर राजाले त्यति बेला नेपाललाई म 3 वर्षमा केही गर्छु भनेर आउनु भएको थियो, गर्न पाउनु भएन। पूर्व मन्त्री तथा नेपालमा जलस्रोतका ज्ञाता भनेर भन्छु म, अर्थ राजनीतिमा पनि उहाँ त्यतिकै दखल राख्नुहुन्छ। दीपक ज्ञवाली आजको चुरो कुरोको चुरो बहसमा हुनुहुन्छ। म उहाँसँग यावत विषयमा केन्द्रित भएर संवाद गर्नेछु। त्यसका निमित्त म चुरो बहसमा दीपक ज्ञवालीलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
जय होस्।
अब यो आज मैले यहाँलाई समय मागेकै राज संस्थाको भित्र गहिराईसम्म पुगेर कुरा गर्ने र राज संस्थालाई धोका कहाँबाट भयो, भेस्टेड इन्ट्रेस्टबाट धोका भयो, त्यो भेस्टेड इन्ट्रेस्ट के थियो अथवा कहाँ के भयो, अथवा राजा अब फर्किने स्थिति हो कि होइन, राजा हुँदा के थियो नहुँदा के हुन्छ र फर्काए के हुन्छ, यी विषयमा केन्द्रित भएर संवाद गर्न मैले मागे समय।
हुन्छ।
यहाँले एकदमै व्यस्तताका बावजुद पनि मलाई समय दिनुभयो, यहाँप्रति आभारी छु। अब राजालाई कसरी बुझ्ने? 240 वर्षको शाहवंशीय इतिहास भन्छन् कतिले, कतिले अब भुक्तमानदेखिका कुरा पनि गर्छन्। राजा यहाँ विभिन्न वंशका राजाहरू नेपालले चाहिँ शासित भएर नेपाल अगाडि बढेको छ भने राजा भन्ने र राज संस्थालाई हामीले कसरी बुझ्ने? मैले यहाँबाट सुरु।
आजको युगको गर्नुपर्छ है, पछाडिको त धेरै अगाडिको कुराहरू छन्, त्यतापट्टि पछि पऱ्यो भने जाउँला होइन। यो युरोपको इतिहासबाट सुरु गरौँ क्या।
हजुर
यहाँ के भयो युरोपमा भनेदेखि चाहिँ नि जब पुँजीवाद उदायो नि, र पुँजीवाद उदाएको एकदम सजिलो छ सम्झिन समय, सन् 1500, 1500 सम्झे पुग्छ है।
हजुर, सन् 1500
बेलायतमा र हल्यान्डमा पुँजीवादको उदय भयो। पैसा भन्ने कुरो पहिले थियो, ढुङ्गे युगदेखि नै थियो है, पुँजी थिएन क्या। पुँजीवादको पुँजी भने के हो भने पैसाले पैसा जन्माउने व्यवस्था।
जस्तो हाम्रो सेयर बजार जस्तो होइन,
यहाँ अनेक यो शेरवाई सबै पुँजीवादका हुन्, त्यहाँ बेलायतमै आएको थियो स्टक एक्सचेन्ज भनेर होइन।
यहाँ स्टक एक्सचेन्ज।
के थियो पहिले भने तपाईँ श्रम गर्नुहोस्, तपाईँलाई केही दिन्छ, यो चाहे चाहिँ नि मानव देला या पैसै अब भनौँ न कोइन सोइन के के देलान् होइन। तपाईँले केही उत्पादन गर्नुहोस्, त्यो किन्दाखेरि किन्ने मान्छेले केही कोइन दिएर चाहिँ गर्लान् है। पुँजीवादमा चाहिँ के हो भने पैसा दिएर पैसा कमाउने व्यवस्था आयो, त्यो थिएन पहिले है। र त्यो सँगसँगै जन्मिएका संस्थाहरू छन् क्या, जोइन्ट स्टक कम्पनी भनिन्छ होइन। हाम्रो यो चाहिँ नि भनौँ कम्पनी जुन 5-6 जना मिलेर बनाउँछौँ नि, त्यो लिमिटेड लायबिलिटी कम्पनी भन्छ। पहिले थिएन त्यो क्या। तपाईँले केही काम गर्नु, त्यो काम चाहिँ नि बिग्रियो या तपाईँले गरेको लगानी फेल भयो, तपाईँले पैसा तिर्न सक्नु भएन भने तपाईँको घर जायज जेठाबाट चाहिँ तपाईँलाई उ गर्न सक्थ्यो। यो पुँजीवादको व्यवस्था के हो भने लिमिटेड क्या, भनेपछि तपाईँले जति सेयर हाल्नु भएको छ त्यो सेयरको लागि मात्रै तपाईँ लायबल हो, कुरो बुझ्नुभयो? जसले गर्दा पुँजीवाद विश्वभरि फैलेको कारणै त्यो हो। इस्ट इन्डिया कम्पनी भन्ने जसले भारतलाई शासन गर्यो नि, मुगल साम्राज्य सिद्धाइदियो, कतिवटा अरू राज्य सिद्धाइदियो, झन्डै हाम्रा पनि सिद्धाइदिएको थिए, thank God Prithvinarayan शाहले जोगाइदिए होइन, भीमसेन थापा अरूहरू बहादुर शाह सबले यी सब जोगाए होइन। के भयो भने पहिले अब कोलम्बसलाई भारत पठाएको हो, पुग्यो अमेरिका होइन कोलम्बस होइन। त्यो त राजाहरूले फाइनेन्स गरेका थिए नि, किनभने त्यो बेला चाहिँ नि यो पूर्वबाट पाउने मरिच एकदम चाहिने, किनभने युरोपमा मरिच र सुनको भाउ उत्तिकै थियो अरे क्या। किन मरिचले चाहिँ त्यहाँ थुप्रो माछा पाइने पूर्व अटलान्टिकमा होइन, त्यो माछा राख्नु पऱ्यो अर्को सिजनमा, जाडो सिजन ऊ सिजनमा होइन। अब कसरी माछालाई प्रिजर्भ गर्ने भन्दा मरिचले प्रिजर्भ गर्थ्यो अरे क्या है। त्यसैले त्यो मरिचले माछा प्रिजर्भ गर्न चाहिने हुनाले त्यो सुन बराबर थियो अरे क्या, त्यो खोज्न भनेर हिँडेका हुन्।
ए मरिच खोज्न हिँडेका अमेरिका भेट्टाए।
अमेरिका भेट्टाए होइन। अब यता अरू पनि आए, भास्को द गामा सामा आए होइन। त्यो किन भयो पछि कोलम्बसभन्दा पनि सफल अरू किन भए होइन इस्ट इन्डिया कम्पनी भन्दा त्यो कम्पनी बनाएपछि कम्पनीका सेयर होल्डरले पैसा हाल्न सके, ठुला राजा महाराजा धनाढ्य चाहिएन क्या, थुप्रा चाहिँ नि मध्यमवर्गीयहरूले पनि त्यहाँ सेयर लगानी गर्न सके।
त्यो इस्ट इन्डिया कम्पनीभन्दा अगाडि यस्तो सेयर लगानी गर्ने अरू कम्पनी थिएनन्
डच इस्ट इन्डिया कम्पनी हल्यान्डकै थियो होइन, अरू पनि थियो, तर त्यहाँबाट चाहिँ सुरु भयो क्या। फ्रान्स र जर्मनीले त्यो गर्न नसकेपछि उनको फ्रान्स पनि सकेपछि होइन, जर्मनीले सकेन क्या होइन। अनि त्यसले गर्दा जर्मनीले दुईवटा विश्वयुद्ध सुरु गरे, किनभने हामीलाई पनि चाहिने उपनिवेश चाहियो, स्रोत प्राकृतिक स्रोत ल्याउनलाई भनेर युद्ध सुरु गरे हो कि। यसको पछाडि पुँजीवादको चक्कर छ क्या होइन, यो लडाइँ यो विश्वयुद्धको पछाडि पनि
भने पुँजीवादको उदयपछि युद्ध चाहिँ हुन थाल्यो है,
युद्ध चाहिँ त्यो माने स्रोत कब्जा गर्नु पर्यो। अहिले ट्रम्पले भेनेजुएलामा गरेर चाइनामा जाने तेल रोक्न खोजेको चाहिँ त्यही हो क्या, अरू के पनि होइन।
पैसो कमाउनु पर्यो।
यो त यो धेरै के दिमाग ख्याउनै पर्दैन, यो कुरो त्यसै बुझिन्छ क्या।
पछिल्लो ज्वलन्त उदाहरण
के भेनेजुएलाको तेल त चोरेको हो नि अमेरिकाले, डकैती सिधै गरेर अहिले होइन, माडुरोलाई हटाएर। इराकको योभन्दा अगाडि चोरिसकेको थियो र सिरियाको चोरिसकेको थियो, अहिले चाहिँ इरानको पनि चोर्न भनेर चाहिँ ऊ लाग्यो हो क्या।
इरानको चोर्ने नै हो होइन यो भाषा, अलिक कठोर हो कि भाषा,
पुँजीवाद भने पुँजीवादको भाषा विद्वानहरूले भनेका छन्। एउटा ठुलो विद्वानले के भनेका छन् भनेदेखि चाहिँ नि पुँजीवादमा चाहिँ त्यो एडम स्मिथको एउटा भनाइ छ क्या, ऊ त पिता मानिन्छन् होइन, वेदव्यास पुँजीवादको है। उनले चाहिँ नि मार्केटले सबै काम गर्छ कि बजारले, सरकार पनि चाहिँदैन, के पनि चाहिँदैन, बजारले नै गर्छ भन्ने hidden hand of the market भन्छ क्या। त्यो मार्केटको अदृश्य चाहिँ नि हातले सबै कुरा मिलाउँछ अरे क्या, अदृश्य हातले। अनि एउटा विद्वानले के भन्यो भने त्यो अदृश्य हात, बजारको अदृश्य हात एडम स्मिथले भने त धेरै विचार गरेँ मैले, कस्तो हात रहेछ त्यो भने त्यो चोरको हात पो रहेछ। बुझ्नुभयो?
बुझेँ।
त्यहाँ मैले मात्र भने होइन, कठोर शब्द, यो अध्ययन गर्नेहरूले नै भनेका छन् है। यो स्टाभ्रियानोस भन्ने इतिहासकारको उसमा आएको छ, कार्ल पोलानीले पनि यस्तै आशंका दिएका छन्। कार्ल पोलानीले त पुँजीवादलाई चाहिँ त सैतानी जात हो भनेका छन्। यस अर्थमा कि बेलायतको कुरा गरेँ है, अब हाम्रो पनि यहाँ चाहिँ कति अब यहाँ अध्ययन गरेर त्यस अनुसार यहाँ मान्छेले गर्ने त्यो अझ बाँकी छ त्यस्ता अध्ययनहरू है। बेलायतमा के हो भने पुँजीवादको उदयसँग के हुन थाल्यो भने पुँजी भएकाहरूले जहाँ जहाँ फाइदा हुन्छ त्यसले काम गर्न थाले। अब पहिले त म्यानरहरू भन्ने हुन्थ्यो क्या, त्यहाँ चाहिँ नि अब लर्ड हुन्थ्यो एउटा, त्यो गाउँ हुन्थ्यो, गाउँमा चाहिँ जसले हाम्रा पनि त पहिले जमिनदार भन्ने चाहिँ नि एक किसिमले ऊ थियो क्या, तिनका लर्ड जस्तै हुन् क्या। पुँजीवाद आएपछि के हो भने तिनलाई चाहिँ नि ओनर बनाइयो। हामी कहाँ पनि त जमिनदार त ओनर त थिएन पहिले, ऊ त संरक्षक थियो होइन। पछि चाहिँ नि उसले आफ्नो अन्तर्गतको जमिन बेचबिखन गर्न पाउने बनाइदिए हो, त्यहाँ पनि त्यही भयो क्या। त्यसरी चाहिँ पुँजीवादले के गर्यो भने उब्जनी हुने ठाउँ जसले गर्दाखेरि गाउँ गाउँ खान लाउन पुग्थे, उ गरेर पुग्थे, त्यो गाउँमा चाहिँ नि यो भेडा पालनबाट उन आउने भयो। उन आएपछि त्यसलाई ल्याङ्कास्टरमा चाहिँ बुनेर होइन लुगा बनाएर संसारभरि त्यो लुगा बेच्न पाउने भए होइन।
लुगा भन्ने
एफिसियन्ट हो, त्यो मान्नुपर्छ है। पुँजीवादले धेरै उत्पादन एफिसियन्टली गर्छ, त्यो गर्छ, त्यो गरेर उसले पैसा कमाउन जान्छ है। अब त्यो स्रोत बेलायतभित्र चाहिँ नि उनको लागि खेती योग्य जमिनहरू सबै खान थाले, मान्छेलाई खाने भएन गाउँमा। अनि आउनु पऱ्यो लन्डनमा चाहिँ नि एकदम दरिद्र अवस्थामा चाहिँ है सर्वहारा भएर बस्नु पऱ्यो। हाम्राले सर्वहारा भन्ने शब्द प्रयोग गर्छ नि हाम्रा विकृत बामहरू होइन, बुझेको छैनन् तिनले कहाँबाट आयो क्या। सर्वहाराको मालिक त उनी भएको छन् अहिले जमिनदार होइन। यो अहिले के अरे यो हुकुमवासीहरूको उसमा त देखिहाल्यो नि होइन, खैर त्यतापट्टि नजाउँ अहिले। तर के भयो भने त्यो बेला चाहिँ के भने नागरिकलाई होइन, अब नागरिक भने कस्तो गाउँमा छ, उसको रीतिरिवाज छ होइन, उसका चाहिँ नि बिहा भोज इत्यादिहरू होला होइन, त्यो कुन कुन बेला चाहिँ नि कुन सांस्कृतिक चाहिँ नि पर्व हुन्छ, त्यो आफ्नो खेतीपाती गरेर पनि त्यो सब गरेर ऊ नागरिक भएर बसेको थियो नि होइन। पुँजीवादले त उसलाई त्यहाँबाट उखाडेर चाहिँ नि यो चाहिँ नि श्रमदास बनाइदियो नि लन्डनका फ्याक्ट्रीहरूमा, जहाँ चाहिँ नि उसको काम केही थिएन, उसको त के पनि थिएन, न अधिकार न केही, दुईवटा हात मार्क्सले भनेअनुसार बेच्न सक्ने दुईवटा हात मात्रै हो है।
भनेको औद्योगिक क्रान्तिसँग जोडिन्छ यो कुरा
एकदम जोडिन्छ। औद्योगिक क्रान्ति चाहिँ नि साँच्चै भने नि सामाजिक रूपमा हेर्ने हो भने अब पुँजीवादको हिसाबले आर्थिक रूपमा हेर्ने हो भने त ठुलो फाइदा आर्थिक यताउता भयो, कसलाई फाइदा भयो?
हो।
सोचिरहेको छ।
यो कुरा नि जस्तो अहिले हाम्रो टेक्नोलोजीको विकास हुँदाखेरि यो एआई आएको छ नि, एआईले गर्दाखेरि धेरै मान्छेले बेरोजगार बनाउने अवस्था पनि भयो। यसलाई सदुपयोग गर्यो भने राम्रो होला।
योमा
त्यो इन्डस्ट्रियल रिभोल्युसन पनि मान्छेहरूलाई बेरोजगार बनायो, केही मान्छेहरूलाई चाहिँ हो
हो धेरैले बेरोजगार बनायो नागरिकलाई। कार्ल पोलानीको भाषामा भन्ने हो भने गाउँबाट उखाडेर, किन अब त्यहाँ त खेती गर्नु सट्टा चाहिँ त बाख्रा पालन भयो, भेडा पालन भयो होइन। अब ऊ त खान लाउनु केही पनि छैन, सहर आउनु पऱ्यो, कब्जा गरे है, अनि हात बेच्नु पऱ्यो उसले आफ्नो होइन।
सबै उद्योगले गरिदिइहाल्छ।
त्यो गर्दाखेरि 18 घन्टा काम गर्नु पऱ्यो, अरू के पनि छैन, उसको रीतिरिवाज सिवाज सबै हरायो नि। गाउँमा भए पो त्यो थियो होइन। नेपाली अहिले खाडीमा गर्ने नेपालीको हालत त्यही हो क्या।
हाम्रो ठ्याक्कै त्यही स्थिति छ क्या।
त्यही स्थिति त 500 वर्ष पछाडि त्यही स्थिति आइरहेको छ हामी कहाँ है त्यो है। अब यहाँ यसैमा आउँदैछु म है।
त्यहाँनिर राजाको के भूमिका रह्यो?
त्यहाँ त्यो सैतानी जाँतोमा नागरिकलाई पिसेर श्रमदास निकाल्ने, नागरिकलाई हुल्दियो त्यहाँ पिस्यो होइन, निस्किन्छ श्रमदास, नागरिक होइन। अहिले हाम्रा कसैले राम्रो गरे होला नि, खाडीमा पैसा कमायो होला नि, तर कतिको हालत त तपाईँले त देख्नु भएको छैन, कफिनमा फर्किने होइन। र 18 घन्टा काम गरेर पनि खासै नपुग्ने, ऋण तिर्न नपुग्ने स्थितिमा छन् होइन। त त्यहाँ त्यही भएको थियो क्या। अब त्यसले गर्दाखेरि समाजै ध्वस्त हुने स्थिति आयो क्या। अनि त्यो बेला चाहिँ बेलायतका राजाहरूले एकदम अब भन्ने बेलामा मार्क्सवादी भाषामा एकदम रियाक्सनरी होइन, प्रति क्रान्तिकारी चाहिँ भूमिका खेले भन्छ है। जुन प्रतिक्रान्तिकारी भूमिकाले समाजलाई, बेलायती समाजलाई जोगायो। कसरी जोगायो भने राजाहरूको जोडबलले त्यहाँ चाहिँ नि यस्ता यस्ता ऐन पास भए, कर्न ल भनिन्छ होइन, मकैको ऐन भनिन्छ क्या होइन। त्यो पछि मात्रै 200 वर्षपछि मात्रै त्यसलाई खारेज गरेर के के अर्कै गरे। त्यो के थियो त्यो ऐन भने सबैले कम्तीमा यति मकै चाहिँ पाउनै पर्छ, खानु त पऱ्यो नि बाबा होइन, खालि पैसा हुने मात्रै अब मान्छेलाई यस्तो स्थितिमा पुर्यायो कि ऊ काम गर्दा गर्दै ती मर्ने स्थितिमा गएको थिए।
ए खानै नपाउने स्थिति भइसक्यो थियो।
माने किन पुँजीले त श्रमलाई त शोषणै गरेर चाहिने नाफा कमाउने हो नि त होइन। अब त्यो श्रमलाई जोगाउन, त्यो नागरिकलाई जोगाउन राजाहरूले भूमिका खेले। यसको परिणाम के भयो भने बेलायत बेलायतै रह्यो क्या। स्पेनमा यो राजाहरूले गरेनन् त्यो बेला है। त्यसले गर्दाखेरि भन्ने बेला हामीले त्यो स्पेनिस आर्माडा आयो, बेलायतीसित झगडा भयो भन्ने इतिहास पढिन्छ। तर त्यसको पछाडि कार्ल पोलानी जस्ता चाहिँ अर्थराजनीतिक विद्वानहरूको पढ्नुपर्छ किताब ग्रेट ट्रान्सफर्मेसन भन्ने, उनी मार्क्सभन्दा राम्रा अर्थराजनीतिज्ञ हुन् क्या। त उनले देखाउँछन् स्पेनमा चाहिँ राजाहरूले त्यसरी भूमिका खेल्न सकेनन्, स्पेन झन्डै झन्डै ध्वस्त भयो।
स्पेनकाहरू भागेर बरु गएर अमेरिका कब्जा गरेर बसे, ल्याटिन अमेरिका। त्यसको अर्कै इतिहास छ, त्यता नजाउँ है। जहाँ जहाँ चाहिँ नि राजाहरूले समाज बचाउनलाई चाहिँ, समाज बचाउनु भनेको त त्यहाँ समाजको चाहिँ खालि व्यापारी ल्याएर चाहिँ नि पुँजीपतिलाई बचाउनु त होइन नि, अरूलाई पनि बचाउनु पऱ्यो। अब यो काम उत्तरी युरोपमा भयो क्या, स्क्यान्डिनेभियामा, जहाँ राज संस्था अहिले छ, स्विडेन होइन। स्विडेनको समाजवाद अहिले पनि चाहिँ मार्क्सवादीहरू नै तारिफ गर्न अहिले बाध्य छन्।
लक्जमबर्ग त्यस्तै रहेछ,
धेरै ठाउँमा त्यस्तो छ क्या। त्यो माने समाजलाई यति पुँजी चाहिन्छ, पुँजीवादलाई काम गर्न दिनुपर्छ, उद्योगपतिलाई काम गर्न दिनुपर्छ, सब त्यो आफ्नो ठाउँमा छ, तर समाजलाई पनि त जोगाउनुपर्छ भन्ने आयो क्या।
नर्वे त्यस्तै छ। तर त्यही बेलायतमा त्यसरी जोगाएको समाजलाई राजाले भनेर यहाँले भन्दा त्यहीँका मान्छेहरूले राज संस्था फालेर 12 वर्षपछि फेरि राजा फर्काए, फाल्न पनि फ्याँके नि फेरि।
ल्याउनु पर्यो, ल्याउनु पर्यो, किन फ्याँके, तर ल्याउनु पर्यो। क्रमलले चाहिँ नि हटाएको हो राजालाई है।
हो,
अब त्यो बेला चाहिँ धार्मिक युद्ध थियो कि, त्यसमा चाहिँ राजा क्रिस्चियन थिए, क्याथोलिक थिए, त्यहाँ मान्छेहरू अरू सबै प्रोटेस्टेन्ट भइसकेका थिए। त्यहाँ कता कता चाहिँ राजाले पोपको चाहिँ नि क्याथोलिक धर्म लाद्न खोज्यो भनेर यो विद्रोह भयो, अरू कुराले होइन क्या होइन। त्यहाँ हाम्रो परम्परा विरोध गर्यो, तर पछि फेरि त्यही राजालाई फर्काएर ल्याएर अहिले पनि बेलायतमा राजा चाहिँ नि राजा मात्रै होइन, चर्च अफ इङ्ल्यान्डको चाहिँ नि प्रमुख हुन्, पोपै हुन् भनौँ न, एङ्ग्लिकन चर्चको हो। अब हामी कहाँ चाहिँ त्यही बेलायतको चाहिँ सिको गर्छन्, तर भन्छ ए राज्यको धर्म हुन्न अरे। अस्ति भर्खर प्रिन्स चार्ल्सले अमेरिकन सेनेटमा बोलेको सुन्नुभयो
अमेरिकीहरू नतमस्तक भए।
र के भने त्यहाँ भने क्रिस्चियन धर्म हो हाम्रो, अमेरिका र बेलायतको। राजाले भने अमेरिकी संसदमा, योभन्दा अगाडि डेभिड क्यामरुन बेलायतको मन्त्रीले भनेका छन्, England is a Christian nation है। अब यो कुरो चाहिँ नि बेलायतका एम्बेसडर यहाँ एन्ड्रु स्पार्क्स भन्ने त्यो संविधान बन्ने बेलामा नेपाललाई धर्मनिरपेक्ष बनाउनु पर्छ भन्ने फेरि स्टेटमेन्ट दिन्छ फटाए, त्यसलाई पछि हटाए बिस्तारै बेलायतीले अप्ठ्यारो
अनि जहाँ जुन देशमा राजा छन् त्यही देशका मान्छेहरूले यहाँ हस्तक्षेप गरेर यहाँबाट राजा फ्याँकिदिन खोज्नु चाहिँ के हो नि?
त्यो यहाँ त्यो धर्म परिवर्तनको लागि जुन तपाईँले यो 62 63को कुरो गरे हो नि, त्यहाँ अपवित्र गठबन्धन कस्तो भएको छ भनेदेखि त्यसमा हामी पछि पनि आउँछौँ होइन।
हामी पछि आउँछौँ,
तर अहिले भनिहालौँ, अपवित्र गठबन्धन कस्तो भनेदेखि भारतलाई राजा हटाउनु थियो होइन, किनभनेदेखि राजाले हाम्रो काम गरेन भनेर त एसडी मुनिले लेखेकै छन्। राजाले नेपालको हित हेर्ने हो, भारतको हेर्ने हो र। युरोपेलीहरूलाई धर्म प्रचार गर्नु थियो, हिन्दू राज्य हिन्दू पहिचान हटाउनु थियो र हिन्दू पहिचान हटाउनलाई राजा पनि हटाउनु जरुरी थियो। कुरो बुझ्नुभयो?
त्यहाँ हामी आउँछौँ। त्यो विस्तृत।
अनि अमेरिकनहरू चाहिँ त्यहाँ कसरी पछि, पहिले थिएनन् अमेरिकनहरू यसमा। जब राजा ज्ञानेन्द्रले अफगानिस्तानलाई त्यो जुन अमेरिकाले अक्युपाई गरेको छ भेनेजुएलालाई जस्तो, त्यसलाई सार्कमा होल्नु हुँदैन, बरु त्यहाँ शान्ति बरु ल्याउन काम गर्नुपर्छ सार्कले भन्दाखेरि अमेरिकनलाई रिसाएर अनि भारत र युरोपलाई अमेरिकीले साथ दिएपछि अनि राजालाई पाखा लगाएको हो क्या। यो नेपाली जनताको यहाँ कुनै भूमिका छैन। नेपाली जनतालाई बेकुफ बनाए उचाले अब बुझे क्या, अब बुझ्दैछन् 20 वर्षपछि नेपाली जनताले, त्यो अर्कै कुरो होइन। ओके, तर यहाँ चाहिँ नि जापानको कुरो गरौँ न, एकमात्र राष्ट्र हो जहाँ अणुबम खसालिएर चाहिँ मान्छे मारेका छन्, त्यसरी नरसंहार गरेका छन्। तर त्यहाँ पनि त राजालाई चाहिँ त राख्नै पर्यो, भले राजाले नै अमेरिकाको विरुद्ध लडे त हो नि होइन, तर राजा त राख्नु पर्यो नि, अहिले पनि राखिरहेछन् होइन। त्यसैले तपाईँले हेर्नु हो भने समृद्धि भएको ठाउँमा चाहिँ हेर्नुहुन्छ भने पुँजीवादको चपेटबाट बचेर होइन, पुँजीवाद पनि भयो,
राजाहरू पुँजीवाद विरोधी हो,
पुँजीवाद विरोधी चाहिँ होइन, त्यस्तो विरोधी भने त्यो हिसाबले होइन, मार्क्सवादी भाषा हिसाबबाट होइन। उनीहरू के भने समाजमुखी भनौँ या समाजवाद भन्दा हो त्यो अपभ्रंशित बिग्रिया शब्द हो, त्यो प्रयोग नगरौँ। उनीहरू समाजमुखी भयो क्या। ल पुँजी पनि आउनु पऱ्यो, उनले पनि त त्यो व्यापारीहरू यिनीहरूबाट त कर लिएर त आखिर राजाहरू पालिएकै हुन् नि, त्यसले विरोधी त्यो हिसाबले होइन।
तर हाम्रै छिमेकी राष्ट्र इन्डियामा पनि लगभग 550को हाराहारीमा राजा रजौटाहरू थिए, त्यहाँ पनि सबै फ्याँकेर।
होइन, त्यो अहिले राज्य एक किसिमको निर्माण गरे त त्यहाँको राजालाई त अहिले पनि त स्थान छ नि त। त्यहाँ बनारसमा विश्वनाथको पूजा हुँदाखेरि काशीपुरको नरेश गएर त्यहाँ सुरु गर्नुपर्छ पूजा। उहाँ बद्रीनाथको पूजा गर्दाखेरि चाहिँ त्यो पुजारी रावल भन्दा रहेछन् तिनीहरूले, त्यो रावलले त्यो बद्रीनाथको कुन चाहिँ त्यहाँको चाहिँ त्यो ठाउँलाई के भन्छ उत्तराखण्डको त्यो ठाउँको, त्यहाँको राजाले गएर पूजा गर्नुपर्ने छ। हाम्रो राजाले पनि गएर पुरीमा र पशुपतिनाथमा एकैचोटि पूजा गर्नु पऱ्यो हो कि होइन? छोएर पूजा गर्न पाउने त बद्रीनाथलाई नेपालको राजाले मात्रै हो।
तर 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 राष्ट्रपतिको ठाउँमा भारतमा पनि राजा छैनन् होइन।
छैन छैन।
हाम्रै छिमेकी उत्तरी छिमेकी चिनमा पनि पहिला राजै थिए, त्यहाँ पनि राजा छैनन्, चिनले पनि विकास गरिरहेछ। यहाँले भनेका जस्ता अघि स्क्यान्डिनेभियन कन्ट्रीहरूमा पनि राजा छन्, त्यहाँ सुख छ, अमेरिकामा पनि राजा छैनन्, बेलायतमा राजा छन्। राजा भएका पनि सुख छन्, राजा नभएका पनि विकसित छन्। नेपालमा राजा हुँदा पनि हामीले सधैँ आन्दोलन गर्नु पर्यो, राजा नहुँदा पनि आन्दोलन गर्नु।
होइन, यो मैले बुझेँ तपाईँको कुरा, तर के भने सबैले आफ्नो आफ्नो इतिहास र परिप्रेक्ष्य हेर्नु पऱ्यो। चिनमा किन त्यसरी भयो त होइन, त्यो फरक छ क्या होइन। अमेरिकामा किन भन्दा त अमेरिकामा त बेलायती राजा नै थिए नि, अस्ति चार्ल्सले गएर त भने नि होइन बेलायती राजा, तर उनलाई चाहिँ नि बेलायतबाट चाहिँ ट्याक्स गरेको मन परेन र त्यहाँ विरुद्ध उठेपछि उनीहरू चाहिँ नि अहिले अब रिपब्लिक भए। तर अमेरिकी राष्ट्रपतिको त कुनै पनि राजाभन्दा बढी त अधिकार छ नि त अहिले
तर वंशको आधारमा र विरासतको आधारमा
होइन, वंशको आधार छैन, तर पनि त्यहाँ पनि प्रमोट हुन्छ। त्यहाँ चाहिँ नि बुस फ्यामिली, बुस परिवारले चाहिँ त कतिलाई उठाउँदै हिँडे होइन, यो हुँदो रहेछ क्या होइन वंश परम्परा। भारतमा पनि त अब यी गान्धी परिवारको भन्नुहोस् या यादव, मुलायम सिंह यादवका परिवारको भन्नुहोस् या चाहिँ नि कुन चाहिँ तल फिल्म स्टारको परिवारको भन्नुहोस् या अनेक छन् नि त होइन।
गान्धी परिवारको अब एक
त्यो कस्तो भने त्यो मान्छे त्यो स्वाभाविक एक किसिमको हो कि एउटा कुनै मान्छे ठुलो चाहिँ शासक भएपछि उसका छोराछोरीको अलिकति हक हुन्छ, राम्रा भयो भने फेरि आउँदा रहेछन्। जस्तै तामिलनाडुमा आए होइन, त्यो एमके स्टालिन भयो त उसको छोरो हो नि त होइन है, उसले राम्रो गरे उनीहरूले, उसले पनि ठिक ठिकै गर्यो आयो, जहाँ नराम्रो गरेको छ नि काम लाग्दैन। अब जस्तै चाहिँ नि अब राहुल गान्धी होइन, मान्छे असाध्यै नरम राम्रा भद्र सबै हुन्, तर राजनीतिक रूपमा निकम्मा छन् तिनी। मोदीको लागि त उनी सबभन्दा ठुलो चाहिँ नि भगवान्ले दिएको चाहिँ नि एउटा वरदान हो, ती हुन्जेलसम्म मोदीले हार्दैन कुरो त्यो छ। अब यता आउन
होइन, अब यहाँ आउँदाखेरि नि जस्तो अहिले हामीले जति चर्चा गऱ्यौँ, युरोपको राजाहरूको चर्चा गऱ्यौँ, हामीले जापानकै राजाको चर्चा गऱ्यौँ होइन, त्यसपछि हामी कम्बोडियाको चाहिँ गरेका छैनौँ है। अब यी सबै राजाहरू र नेपालको राजामा चाहिँ फरक चाहिँ के हो खासमा? संस्था है,
संस्थामा खासै फरक छैन क्या है। अब क्याम्बोडियामा पनि उही हिन्दू परम्परा अनुसार त्यहाँ हुन्छ, थाहा छ तपाईँलाई राज्याभिषेक क्याम्बोडियामा।
हजुर,
थाइल्यान्डमा पनि हिन्दू परम्परा अनुसार हुन्छ, त्यहाँ बुद्धिस्ट राष्ट्र हुने यिनीहरू अधिकांश, तर जम्मै राजाको काम चाहिँ जम्मै गर्ने चाहिँ नि त्यो राज्याभिषेकै हुन्छ है।
वैदिक परम्परा
थाइल्यान्डमा त शब्दै छ, त्यो बाटै छ, राज्याभिषेक बाटो भन्ने चाहिँ हाइवे छ त्यहाँ एउटा होइन, त्यो शब्दै त्यही प्रयोग गर्छन् है। अब फरक एउटा तपाईँलाई सानो एउटा फरक चाहिँ बताइदिउँ न तपाईँलाई, जस्तै भनौँ न युरोप र हाम्रोमा होइन, कुरा चाहिँ उही हो, तर युरोपमा कोरोनेसन भन्छ, राजा राजा सिंहासन चढ्दाखेरि त्यो श्रीपेज क्राउन लगाउने भन्छ क्या। हामी कहाँ त्यो चलन छैन क्या, हामी कहाँ हाम्रो परम्परामा होइन कोरोनेसनलाई राज्याभिषेक भन्न मिल्दैन। राज्याभिषेक भनेको त हाम्रोमा कस्तो हुन्छ, यो क्याम्बोडिया र थाइल्यान्डमा पनि त्यही हो, सबै त्यो राज्यका चाहिँ खोला नालाहरूबाट चाहिँ पवित्र जल ल्याएर राजालाई, हाम्रो त के गरिन्थ्यो भने राजालाई सबै घरहरूबाट होइन, धनीको गरिबको दलितको ब्राह्मणको सब ठाउँको माटो ल्याएर राजालाई घस्ने, अनि 108वटा घडा सबभन्दा चाहिँ तीर्थस्थलका पानी ल्याएर अनि राजालाई अभिषेक गर्ने, राज्याभिषेक त्यही हो। त्यो भनेपछि अनि जहाँ ती खोलाहरूले चाहिँ नि आफ्नो जम्मा छन् होइन, त्यो त्यसको ऊ चाहिँ नि एक किसिमले संरक्षक भइदियो।
त्यो सबै राजाको
राजा भने संरक्षक क्या, धर्म संस्कृति परम्पराको संरक्षक हो त्यो। क्याम्बोडियामा पनि त्यही हो, थाइल्यान्डमा पनि त्यही हो क्या होइन। क्याम्बोडियामा फर्काउनु पऱ्यो, पलपटको चाहिँ विकृत वामवाद होइन, माओवाद ल्याएको थियो नि त त्यहाँ होइन, नरसंहार भयानक भयो नि त, आखिर विकास त भएन, ध्वस्त भयो राष्ट्र, 1/4 क्याम्बोडियन मरेका छन् क्या त्यो बेला। त त्यो सबलाई ठिक पार्नलाई त के हो भने त्यसै त त्यो गणतन्त्र ल्याएर त हुने रहन्छ भनेपछि राजा ल्याउनु पऱ्यो। त्यहाँ छ अहिले हुनसेनले त शासन गरेर धेरै लामो भइसक्यो, ऊ त प्रधानमन्त्री होइन, तर माथि राजा नभइकन चाहिँ त्यो चल्दो रहन्छ भने कसरी भने म एउटा घटना तपाईँलाई सुनाउँ। म त त्यहाँ पनि काम गरेँ, बर्मामा पनि थाइल्यान्डमा पनि त्यो कन्सल्टिङ काममा। क्याम्बोडियाको एकजना राम्रै पानीका विज्ञ छन् क्या, मित्र हुन् है, उनले मलाई सुनायो। त्यो बेला के भएको थियो भने युएनले चाहिँ नि त्यहाँ चाहिँ यो वार क्राइमका के के पलपटहरूको के के गर्ने भनेर त्यहाँ चलिरहेको थियो क्या। क्याम्बोडियनहरूलाई मनै परेको थिएन। र त्यो जो मेरो मित्र थियो ठुलो पानी विज्ञ त्यहाँका, उसले भने हेर पलपोटले मेरो बाउलाई मारे, मेरो दाइलाई मारे, म तिनलाई मन पराउँदिनँ, तर अहिले आएर बिलायती विदेशी अमेरिकनले युएनवालाहरूले आएर तिनीहरूलाई चाहिँ यहाँ ट्रायल गर्नु मलाई चाहिँ ठिक लागेको छैन। भने किन लागेको छैन भन्दाखेरि पहिलो त यिनको उमेर 95 वर्ष भइसक्यो, 95 वर्षको उमेरको मान्छेलाई हाम्रो धर्म परम्परामा चाहिँ नि त्यो ट्रायल गरिन्न, उसलाई ट्रायल गर्न त अब अर्को पर्खिरहेको छ त्यहाँ होइन, पहिलो कुरा। दोस्रो कुरो चाहिँ नि राजा नै फर्किएपछि राजाले सबैलाई माफी दिए, राजाले माफी दिइसकेपछि हामी कहाँ शान्ति आएको।
किन हामी पनि उनीसित बाँच्न सक्छौँ, उनलाई मन नपरे पनि हामी उनीसित बाँच्न सक्छौँ, उनले पनि हामीलाई मन नपरे पनि हामीसित बाँच्नुपर्छ भनेर हामी सँगै बाँचेर अनि क्याम्बोडिया अहिले जुन बनाएको छ त्यसरी बनाएको हो यो है। राजाले माफी दिइसकेपछि यी बेलायती अमेरिकीहरू आएर चाहिँ नि हैकम चलाउने को हुन्? राजाले माफी दिइसक्यो हो, उनले बदमासी गरे हुन्, मेरै दाइ र मेरो बुवालाई मारे हुन्, तर राजाले माफी दिइसकेपछि सिद्धो कुरो हो। परम्परा भने त्यस्तो हुन्छ र पार्टीभन्दा माथि कुरो बुझ्नुभयो, कुनै पनि फ्याक्सनभन्दा माथि हुन्छ राजा क्या हो।
राजा
यो व्यवस्था यो हाम्रो परम्परामा चाहिँ यो अलि उताको भन्दा अलिक फरक छ यो है।
हामी कहाँ कस्तो छ?
हामी कहाँ यही छ, यो हाम्रोमा चाहिँ त्यो धर्मसित जोडिएको हुन्छ क्या परम्परा, उता पनि जोडिया छ त, तर चाहिँ त्यहाँ कस्तो छ भने राजालाई पुँजीवाद आइसकेपछि त्यहाँ कठोर उ भएको छ। कुनै कुनै मुलुकमा पुँजीवादसित उ गर्न सकेनन्, कुनैमा सम्झौता गरे, जस्तै बेलायत स्क्यान्डिनेभियाहरूले सम्झौता गरेका छन् त्यहाँ। फ्रान्समा हुन सकेन, फ्रान्सको राज संस्था गयो नि होइन। हो, अब राज संस्था भन्ने बित्तिकै के छ भने हामी कहाँ जानुपर्छ भने हामी साङ्ख्य दर्शनमा जानुपर्छ हाम्रो त है। साङ्ख्य दर्शन भने वेदान्त साङ्ख्य अनेक छन् नि हाम्रो त होइन। त साङ्ख्य भनेको बुद्ध धर्मको दर्शनको पनि स्रोत त्यही हो, किन बुद्ध साङ्ख्य श्रमण थिए दरबार छोड्दाखेरि, पछि बुद्धत्व प्राप्त गरे र बुद्ध धर्मको नयाँ व्याख्या परिभाषा ल्याए उनले होइन। त त्यहाँ के छ भने तिनवटा कुरा, राज्यको तिनवटा चाहिँ नि शक्ति हुन्छ राज्यमा। तामसिक बल, तामसिक बल भने आर्मी पुलिस गरिनुहोस् भने भन्ने तामसिक बल, असुरक्षा अङ्गहरू भनौँ।
सुरक्षा अङ्ग भनौँ,
राजसिक बल, अब राजसिक बल भने राजाको बल होइन, त्यो राजसिक बल भनेको यो बजारको बल भनौँ, व्यापार उद्योग होइन, पैसा कमाउने होइन। र तेस्रो भनेको चाहिँ नैतिक बल होइन। यो तिनटै बल मिलेर चाहिँ नि चल्छ। अब त्यसमा राजा चाहिँ नि यो तिनटैलाई चाहिँ नि के भन्ने ब्यालेन्समा राख्नलाई माथि बसेर बस्नुपर्छ, माथि हुन्छ त्यसको माथि तिनटै बल। उदाहरण दिने हो भने चिनमा तपाईँले अघि कुरो गर्नुभयो, माओ सेतुङले तिनटै कुरा कन्ट्रोल गरेर बसेको थियो, राम्रै छ है। पिपल्स लिबरेसन आर्मी उसैको अधीनस्थमा थियो, बजार भने या समाज भने उनको चाहिँ राजसिक बल भने कम्युनिस्ट पार्टीले नियन्त्रण गर्थ्यो है। र चाहिँ नि राज्यको सिद्धान्त के हो, फिलोसफी के हो, दर्शन के हो, राजनीतिक दर्शन के हो भन्ने कम्युनिस्ट पार्टीको चाहिँ दर्शन त्यो पनि माओले निर्धारण गर्थ्यो। यो तिनटै चाहिँ उसको कमान्डमा थियो अन्तिमसम्म। र जेनरली के हुन्छ भने यो कुनै पनि शासकले राम्रो सञ्चालन गर्न यो तिनटैलाई ब्यालेन्स गरेको हुनुपर्छ क्या। म बल प्रयोग गरेर मात्रै चलाउँछु भनेर जुन हाम्रो ओलीले कोसिस गरे सकेन नि, कि नैतिक बल गइसकेको थियो क्या होइन, त्यो तिनटै मिल्नु पऱ्यो।
तिनटै मिल्नु पर्यो।
अब यो 62-63मा एउटा अनौठो कुरो के भएको थियो भनेदेखि चाहिँ नि राजाको राजसिक बल थिएन हाम्रो, होइन, त्यो बजार इत्यादिको शक्ति थिएन क्या। राजाको दुईवटा कुरा थियो क्या, सेना त आफ्नै थियो, तर सेना हुँदा पनि त्यो जनतामा सेना प्रयोग गर्न मिल्दैन नि, त्यो नैतिक बलले दिँदैन। राजाको चाहिँ नैतिक बल चाहिँ त्यही पनि थियो होइन। तर पनि कस्तो भइदियो भनेदेखि चाहिँ नि त्यो आन्दोलन भन्ने त्यो जेसुकै प्रप्रणय जेसुकै गरे पनि त्यसले चाहिँ नि त्यो नैतिक बलतर्फ पनि हान्यो क्या। अहिले आएर मान्छेले बुझ्दैछन् त्यो गलत रहेछ, किन त्यो बेला त्यो गरेको मैले भनिहालेँ, यो चाहिँ नि युरो 100, मुगलाइन 100 होइन, अनि डलर 100, तिनवटाले
अमेरिका चाहिँ अलिक पछि आयो भन्नुभयो नि, उसको स्वार्थ चाहिँ के थियो त्यसमा?
पछि धेरै पछि आयो। उसको स्वार्थ खासै थिएन, राजै भए हुन्छ भन्ने थियो सुरुमा। यो टु पिलर के के भन्ने छ नि, दुईवटा खम्बा
फेरि राजाहरूसँग अमेरिकाको पहिलेदेखि सम्बन्ध पनि राम्रै रहेछ, युरोपको पनि राम्रै हो।
थियो, तर होइन राजा ज्ञानेन्द्रले ढाकामा नोभेम्बर 2005मा सार्क सम्मेलन जुन भयो नि, त्यहाँ अफगानिस्तान ल्याउन भनेर मनमोहन सिंहले जुन गरे नि कसैलाई नसोधिकन, त्यो राजालाई चित्त बुझेन, किनभने त्यो अमेरिकाले चाहिँ त्यो कब्जा गरेको देश हो त्यो, त्यसरी हामीले ल्याउनु मिल्दैन होइन, यो हाम्रो असंलग्न नीति राम्रो जस्तो देखिँदैन। मनमोहन सिंह त पुरै अमेरिकाप्रति लम्पसार थिए, त्यो त उनी वर्ल्ड ब्याङ्कका चाहिँ नि कर्मचारी थिए, अब त्यो त आफ्नै कथा छ होइन। त्यो राजाले यो कुरो गर्दाखेरि अमेरिका रिसाएको
ए अब नेपालको कुरा गरौँ। यहाँले चाहिँ विश्वका राजाहरूको चरित्र भनिरहँदा नेपालको राज संस्था हामी अब अगाडिदेखि नजाउँ, हामी बडा महाराज पृथ्वीनारायण शाहदेखि यता कुरा गरौँ। पृथ्वीनारायण शाहसम्म चाहिँ दरबारमा षड्यन्त्र खासै थिएन। उहाँले अब
मिलाएर जानुभएको थियो।
दाइ भाइले उहाँका भाइहरूले राज्य माग्दा अथवा अंश बन्डा गर्न खोज्दा पनि दिनु भएन, सबैको मिलाएर जानुभएको थियो भन्ने उहाँको औँलै त्यो छ होइन।
एक राष्ट्र अविभाज्य भनेर।
नेपाललाई एकीकरण पनि गर्नुभयो, विदेशीहरूबाट जोगाउनु पनि भयो। त्यो पीडा, त्यो रिस आजसम्म उनीहरूले बदला लिइरहेछन् नेपालमा, यो प्रष्ट छ। अब जब प्रताप सिंह शाह पछि आयो, त्यो त्यसपछि त उठ गरेर त त्यही राजा महेन्द्रको 10 वर्ष नै होला राम्रोसँग शासन गरे। कहिले नेपाल एकीकरण गर्दा लड्न परेको छ, कहिले कसको षड्यन्त्रमा, कहिले नायबीमा चलाउनु परेको छ।
हो हो हो,
त्यस्तो इतिहास हामीले भोग्यौँ र स्वयं त्यो दरबार नै एउटा षड्यन्त्रको पोको हो
इतिहास त्यस्तो दर हो होइन।
भनेर त्यो व्याख्या गरियो क्या। त्यो के हो नेपालको राज संस्थाको षड्यन्त्र?
यो कस्तो हो भने यो प्रताप शाहपछि त मैले हेर्दैछु यहाँ 5वटा त बेबी किङ भएछन् कि। रणबहादुर पनि बेबी किङै भएका हुन्, गिरमाणयुद्ध पनि बेबी किङ, राजेन्द्र विक्रम पनि, पृथ्वी वीर विक्रम पनि, त्रिभुवन पनि, सबै बेबी किङ भएर रहेछन् क्या।
उति बेलै रहेछ होइन पृथ्वी
लामै शासन गरे होइन। अब त्रिभुवनको त 43 वर्ष, पृथ्वी वीर विक्रमको 30 वर्ष होइन, यो राजेन्द्रको 31 वर्ष लामै गरेका छन् यिनीहरूले शासन।
सबभन्दा त त्रिभुवनले होला राम्रो।
तर त्यो बेला चाहिँ सबै यो मुक्तियारहरूले गरे क्या, भीमसेन थापा भनौँ या जङ्गबहादुर भनौँ, यिनीहरूले आफ्नो षड्यन्त्रबाट तर राजा फाल्न सकेनन् नि,
त्यो दरबारमा षड्यन्त्रको
नमस्कार, म doctor Gyan Basnet, Chakravarti Hubby Education Academy College of लको प्रिन्सिपल। प्रथम त +2 सकेर बसेका भाइ बहिनीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दछु। चक्रवर्ती कलेजले 2 दशकदेखि कानुनी शिक्षा अध्ययन अध्यापन गराउँदै आएको छ। मुख्यतया हामी 5 वर्षे BA LLB र 2 वर्षे LLM कोर्सलाई मध्यनजर गर्दै आइरहेका छौँ। हाल यो कलेजले कानुन पढ्न इच्छुक भाइ बहिनीहरूको लागि काउन्सिलिङ सेसन सुरु गरेको छ र स्टुडेन्ट भाइ बहिनीहरूको सुनौलो भविष्यको मार्गदर्शक बन्ने जिम्मेवारी वहन गर्न हामी हर हमेसा तत्पर रहेका छौँ। त्यसैले आजै कानुनी विषयको बारेमा जानकारी लिएर आफ्नो स्थान सुरक्षित गर्न हुन अनुरोध गर्दछौँ। धन्यवाद।
सम्झौँ है। म तपाईँलाई एउटा घटना सुनाउँछु, मेरो बाजेबाट सुने है। उनी त्यहाँ अब मदन शमशेरको उ गर्थे, चन्द्र शमशेरसँग पनि नजिकै काम गरे। चन्द्र शमशेरले भन्या भनेर उनले सुने, एकचोटि के परेको थियो अरे भने के यस्तै थियो अरे, त्यहाँ राजा बस्नुपर्ने त्रिभुवन थिए, बच्चा है राखेको थियो अरे, अब त्यो के होम्स होम के के होला है। अनि त्रिभुवनलाई कहाँ लग्नु पऱ्यो अरे है, चन्द्र शमशेरले आफै गएर बुइमा बोकेर हिँड्यो अरे। अनि त्यहाँ सब त्यहाँ चाटुकारहरू हुन्छ, हजुर सरकारले यस्तो किन गर्नु पऱ्यो, बोक्ने हामी छँदैछौँ नि यताउता भने, होइन राजा हो, हामीभन्दा माथिको मैले बोक्नुपर्छ भनेर चन्द्र शमशेर बोकेर लग्यो अरे क्या होइन, पिठुमा है त्रिभुवनलाई। अनि पछि आफ्नो क्लोज सर्कलमा कुरा गर्दाखेरि है के भनेर थाहा छ चन्द्र शमशेरले, त्यत्रो प्रतापी 29 वर्ष शासन गरे हो नि चन्द्र शमशेर त, सबभन्दा लामो राणा शासक त उनी हो नि। उनले के भने, हामी त कोही पनि होइन नि, हामी त युजर्पर हौँ। युजर्पर भने हामीले त खोसेको मात्रै हो, यो हाम्रो राज्य होइन, राजा त ऊ हो, नेपालीले मान्दैन हामीलाई राजा, राजा त उही मात्रै मान्छ नेपाली भने चन्द्र शमशेर
उनीहरू त्यति शक्तिशाली हुँदा पनि आफूभन्दा माथि राजा छ भन्ने चाहिँ उनीहरूलाई थियो है।
छ भनेर। र राजा छ भन्ने हुने बित्तिकै के हुन्छ भनेदेखि चाहिँ नि उसले शक्ति दुरुपयोग गर्न चाहिँ नि त्यति सक्दैन क्या, किनभने कति कता चाहिँ आफूभन्दा माथि त केही छ नि है। अब हामी कहाँ के भने हाम्रो प्रधानमन्त्रीहरू यिनीहरू चाहिँ नि आफूमाथि कोही पनि छैन, राष्ट्रपति एउटा राखेको छ त्यसलाई त त्यो पर्दैन भन्ने, अनि राष्ट्रपति खी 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 गर्ने, या अहिलेको पनि देखिहाल्नुभयो
भाषण गर्दा गर्दै उठेर हिँड्दिने होइन
भने यसले हुँदैन क्या होइन। यसले चाहिँ नि त्यो शक्ति सञ्चालन गर्ने भन्दा माथि कोही छैन भन्ने देखिन्छ क्या। कि ईश्वर हुनु पर्यो, अब यी ईश्वरै नमान्ने, अब हामी त धर्म के अरे अधर्मी भइसक्यो होइन है। अब त यसमा चाहिँ नि के गर्नुपर्छ भनेदेखि चाहिँ नि त्यो माथि एउटा संस्था, अब त्यसमा चाहिँ नि राणाहरूले पनि त्यो मानेर बसिया हो है, त्यो चाहिन्छ भन्ने बुझेर माथि, हामीभन्दा माथि होइन। अब धर्म संस्कृति परम्परा जोगिने या त्यसको चाहिँ नि ऊ को हो भन्दाखेरि त्यो बेला चाहिँ राजे भन्ने गरेर हिँड्यो है। अब फर्केर आउँदाखेरि कस्तो भनेदेखि त्यसपछि चाहिँ नि तपाईँले भन्नुभयो जस्तै साँच्चैको प्रयोग गरेर त महेन्द्रले मात्रै हो है। र उसले किन प्रयोग गर्यो भनेदेखि चाहिँ नि उसले अब मेरै बुवालाई एकचोटि भनेको छ, मेरो बुवा त उहाँको महान्यायाधिवक्ता, पछि मन्त्री पनि हुँदा है, महान्यायाधिवक्ता सबभन्दा लामो कानुनी सल्लाह दिनुपर्ने। उसले भन्छ मलाई बीपी कोइरालासित कुनै राग द्वेष छैन, महेन्द्रले भने है होइन, यो देश ठिक डाइरेक्सनमा गएन भने त्यो बेला त अनेक यस्तै उच्छृङ्खल काम भइरहेको थियो क्या त्यो बिपीको पनि त।
महेन्द्र राजाले भने।
त्यो हामी खाने मान्छे अहिले बिपीलाई महान भनेर गरेका छन्। त्यो बेला के अरे पशुपतिमा ड्रिलिङ गर्नुपर्छ भने हो, अहिले फेरि यो पशुपतिलाई हटाउनुपर्छ भन्ने एउटा जोकर आएको छ नि के अरे बिचमा, त्यो एउटा अर्को जोकर के कुन चाहिँ फन्टुक छैन, त्यो बेला विभिन्न त्यहाँ ग्यास छ भने त्यहाँ ग्यास ड्रिलिङ गर्नुपर्छ भनेको छ।
राप्रपाको सांसद होइन र भरत गिरी।
भनेपछि त यो बाबा आस्थाको केन्द्र, धर्म केन्द्रहरूमा चाहिँ नि अब त्यो बेला चाहिँ नि भनौँ न यो डाल्डा घिउलाई चाहिँ त्यसै प्रवेश नेपालमा दिएको छ। त्यसले गर्दाखेरि नेपाली किसानले भने अलिकति दुधबाट दही निकाल्यो, दही घिउ निकाल्यो, त्यो घिउ बेचेर दसैँमा नाना किन्ने काम हुन्थ्यो। अब डाल्डा घिउ यसै बजार आउनु दिएपछि के हुन्छ होइन? त्यसको विरुद्धमा योगी नरहरिनाथले चाहिँ नि आन्दोलन गरे हुन् है। त्यसमा महेन्द्रले एन्टर गरे त्यो बेला हो क्या, के डाल्डा काण्ड भन्ने त्यसमा धेरै काण्ड छ है।
डाल्डा काण्ड भनेर भनिँदो रहेछ,
अब डाल्डा काण्ड गर्ने फेरि गिर्जा हाम्रो कोइराला बन्धु भाइहरू हुन् सबै। हामी त त्यो बेला चाहिँ त म बुझ्ने भइसकेको थिएँ नि, म त कति 5-6 क्लासमा थिएँ, कुरा सुन्दाखेरि बुझ्थेँ म त्यो बेला क्या, यो महेन्द्रको त्यो पुछेको थियो त भन्दाखेरि के भने उही मैले भने नि त्यो बेलायतमा पनि जसरी चाहिँ नि नागरिकलाई जोगाउनु पर्यो होइन सैतानी जाँतोबाट भन्ने, त्यो महेन्द्रले पनि त्यही फेस गरे है। भने यो देश यसरी चल्दैन, फेरि ज्यादै भारत परस्त जस्तो पनि हुन थालेको थियो। अब भन्ने बेला त अब चिनसित पनि गरे, इजरायलसँग पनि गरे, यताउता भन्ने छ होइन। तर कता कता चाहिँ नि अलिक बढी नै होइन देखिन्छ उनको भनाइबाट, बनारस बसेको कलकत्ता बसेबाट चाहिँ होइन। त्यसमा चाहिँ नि नेपालभित्र पनि एक किसिमको चाहिँ नि विरोधी आवाजहरू आउन थालेको थियो है, चाहिँ नि यो हुँदैन भनेर के यो ज्यादै चाहिँ नि हामीले यसरी खोल्न थाल्यौँ भने त हाम्रो सबै मासिन्छ है। अब विदेशी पृथ्वी पथै भन्नुहुन्छ भने पृथ्वीनारायण भन्यो भने अब विदेशी महाजनलाई यहाँ दियो भने त उसले देश लुटेर लग्छ, त्यो लुट्ने छाँटकाट देखिसकेको थियो। त्यसपछि हो महेन्द्र आएपछि नेपालमा नेपाली मुद्रा चल्न थालेको, नेपाली चाहिँ नि
पढाइ हुन थालेको विश्वविद्यालयहरू।
के विश्वविद्यालय खुलेको, राष्ट्र ब्याङ्क खुलेको, पूर्व पश्चिम राजमार्ग यी सबै आउन थाल्यो त्यो बेला हो नि त होइन।
तर त्यति बेलाको राज संस्थाले पनि कम्युनिस्टलाई प्रयोग गरेर कांग्रेस विरुद्ध अथवा कांग्रेसलाई प्रयोग गरेर कम्युनिस्टका विरुद्ध यो अन्तर्विरोधमा खेल्न खोज्दा, फोहोरा दरबारमा कम्युनिस्टहरू पाल्न खोज्दा यो भयो भन्छन् के।
होइन यो त राजकाजमा सधैँ हुँदो रहेछ, जसले पनि
राजाले त अब सबको साझा भएपछि
होइन सबै साझा, तर एउटाले गएर उहाँ भारतमा बसेर बन्दुक उठाएर गोली हानिरहेको छ अनि के गर्ने हो किन
त्यो आरोप लाग्छ क्या राज संस्थामाथि।
होइन। तर सशस्त्र युद्ध त घोषणा गरेको छ नि त त्यहाँ बसेर है, सशस्त्र युद्ध गरेकै हो, हो कि होइन?
हो,
होइन, अब यहाँको पछि बिपीले चाहिँ यो हुँदैन, इन्दिरा गान्धीले हामीलाई खान लायो भनेपछि बिपीले बुझेर फर्क्या हुन् मेलमिलापसहित होइन। अब त्यो मेलमिलापमा धेरै भइसकेको थियो।
त्यति बेला धेरै ढिलो भइसकेको थियो।
मेरो फादरले भन्नुहुन्थ्यो यो कुरा, बिपीको एउटै गल्ती के हो भने मेलमिलाप गर्न खोज्ने राजा महेन्द्रसित, राजा महेन्द्र संविधान चेन्ज गर्न खोजेको थियो लास्टमा दियाला बङ्गला
त्यो गिरोह भन्ने निकै चर्चित गिरोहहरूले नै मिल्न दिन्थेनन् राजा महेन्द्र र बिपीलाई भन्ने त्यो हो।
त्यो थियो, त्यो नदिने भने पञ्चायतभित्रकै गिरोहहरू थियो, सूर्यबहादुर त्यसको नाइके हो है, सबैलाई थाहा छ यो कुरो होइन। मेरो फादर किताबमा हेर्नुहोस्, त्यहाँ चाहिँ कृतिनिधि विष्टले एकचोटि एडमिट गरेका छन् मेरो फादरलाई, ओहो बिपी आयो भने त हामी त कोही पनि हुँदैनौँ यहाँ त, हामी त के हो र उनको अगाडि भनेर भनेका छन्। र फादरले उहाँले सत्य कुरा बोल्नु भएको जस्तो लाग्यो भनेर लेख्नु भएको छ किताबमा, किताबमा हेर्नुहोस् न छ त्यो होइन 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 त्यो मात्रै होइन, यहाँ कुरो कस्तो छ भनेदेखि चाहिँ नि अब कसलाई के गर्नुपर्छ त्यो मैले भने नि तिनवटा पञ्चायत छ, एउटै पञ्चायत छैन भने मैले बारम्बार भनिसकेको छु होइन।
हो, त्यही कारणले नेपाल पछाडि पऱ्यो हो त्यो।
पहिलो महेन्द्रको पञ्चायत, त्यो काङ्ग्रेसले बनाए। महेन्द्र पञ्चायत बनाउने मुख्य हस्तीहरू हेर्नुहोस् त, महामन्त्री होइन, नेपाली काङ्ग्रेसको महामन्त्री विश्वबन्धु को काङ्ग्रेसी होइन, मेरै फुपाजु भरतमणि शर्मा को काङ्ग्रेसी होइन, पहिलो मन्त्री हो मोहन शमशेरको क्याबिनेटमा काङ्ग्रेस तर्फबाट त्यहीँ भएका कृषि मन्त्री है, परशुनारायण चौधरी को होइन, श्रीभद्र शर्मा को, यिनले बनाए हुन् नि होइन।
तुलसीगिरीदेखि लिएर विश्वबन्धु हो काङ्ग्रेसी।
वीरेन्द्रको त्यो त्यसपछिको 10 वर्षको पञ्चायत भने कम्युनिस्टले क्याप्चर गरेको, त्यो बेला चाहिँ यो गाउँ फर्क ल्याउने होइन एउटा जमात थियो क्या।
ए
अब त्यसमा यी सब परेका थिए यी कम्युनिस्टहरू होइन, अनेक थिए त्यहाँ, त्यो धेरै जसो कम्युनिस्टहरू थियो त्यो बेला है। र कम्युनिस्टहरूलाई एउटा श्रेय के दिनुपर्छ भने अब त्यो कम्युनिस्ट भने त्यो बेला चाहिँ कस्तो भनेदेखि बस्न त एक थरी कम्युनिस्ट पनि बिपीहरूसँगै चाहिँ भारतमा बसे, तर एक थरी यहीँ बसे क्या, जो पछि माले coordinating committee, Koshi coordinating committee के भयो, पछि एमाले त्यसबाट जन्मियो नि मुख्य, मतलब मनमोहन अधिकारीलाई ल्याए त्यहाँभित्र एउटा थपना गर्नलाई होइन।
बनारसमै बसे।
तर उनीहरू त यहीँभित्र जन्मे, त यहीँभित्र जन्मेका भनेपछि कस्तो भएछ भने तिनीहरू यहीँभित्रका संस्थाहरू जहाँ पनि पस्न थाले क्या, पञ्चायतभित्र मात्रै पस्या होइन होइन। पद्मरत्न तुलाधर, सोमनाथ प्यासी त सबै एमाले नेता हुन् नि, राष्ट्रिय पञ्चायतका सदस्य भएको थिए, जितेर आएका हो कि होइन। काङ्ग्रेस त को पनि आएन त्यसरी खासै होइन। यिनीहरूले स्कुल कलेजमा पनि त्यसै गरी मास्टर भएर पसे होइन, यो पञ्चायतहरूभित्र पसे, गाउँ गाउँमा सानसानो उद्योगहरू, त्यो सानो एउटा पिसानीको मिल होस्, एउटा दुईवटा बस चलाउने इत्यादि काम सबै यिनले गरे हो।
है। त्यसैले मैले भन्ने गरेको छु, एमाले जतिसुकै आफूलाई धाक लगाएर चाहिँ के अरे मार्क्सवादी लेनिनवादी भन्यो भने यो lower middle class petty bourgeois party हो क्या, होइन, तल्लो मध्यम वर्गको पार्टी हो जसले सानो पसल चला हुन्छ, के गरे हुन्छ, त्यो नेपालभरि फैलायो। यिनले धेरै कब्जा गर्न वीरेन्द्रको पञ्चायतमा लाई कब्जा गर्न सके यिनले।
कम्युनिस्टहरू, एमाले निकट कम्युनिस्ट
त्यही बुझेर बिपी फर्के एउटा कारण त्यो पनि हो, होइन। यो चाहिँ के अरे त्यो इन्डोनेसियन कम्युनिस्ट
भने अलिकति वीरेन्द्रमा कम्युनिस्टहरूप्रति सकारात्मक अथवा त्यस्तो थियो।
अब त्यस्तै अब भन्नु पऱ्यो के भने अब उताबाट सशस्त्र काङ्ग्रेसले सशस्त्र युद्ध गरिरहेछ त अनि के गरोस् वीरेन्द्रले, त्यो पनि नबिर्सौँ न। पछि बिपी सप्रेर मेलमिलाप भनेर आए है। मेरो फादर भन्नुहुन्छ ऊ गर्न खोजेको मेलमिलाप गर्न खोजे महेन्द्रसित सशस्त्र युद्ध। अब हाम्रो वीरेन्द्रलाई चाहिँ काङ्ग्रेससित इन्ट्रेस्टै थिएन है, उता कम्युनिस्टको उसमा गए म पुरै सर्वे सर्वा चलाउन सक्छु भन्ने मान्यता थियो वीरेन्द्रको, होइन। मान्छे बिर्सिन्छन् यो कुरा के, त्यो बहुदल आएपछि वीरेन्द्रको अर्कै रूप मान्छेले मान्छन्, त्यो अहिले हामी पनि सबै मान्छौँ। तर 20 वर्ष त उसले त निरङ्कुश भएर चलायो हो नि त वीरेन्द्र, होइन। त्यो बेला कम्युनिस्ट उसलाई काङ्ग्रेससित मेलमिलापमा इन्ट्रेस्टै थिएन। त इन्ट्रेस्ट भएको राजासित मेलमिलाप नगर्ने, इन्ट्रेस्ट नभएर राजासित मेलमिलाप गर्न आउने बिपी कोइरालाको सबभन्दा ठुलो त्रुटि नै यो हो।
त्रुटि
त्यो भयो किनभने इन्दिरा गान्धीले खेद्न थालिन् त्यहाँबाट त्यो बङ्गलादेशको युद्धपछि, होइन, उसले सिक्किम खाइ है, अब नेपाल खान्छन् भने त्यति चाहिँ बिपीले राम्रो काम गरे कि राजासँग मेलमिलाप नगरिकन देश बस्दैन भन्ने त्यो चाहिँ बुझेर आएका हुन् भने अगाडि चाहिँ उठ्यो, होइन। अब त्यो कुरो अहिले काङ्ग्रेसीले चटक्क बिर्सेर सबै फेरि के भने नोइडा माओइस्टको माओवादीको पछाडि गयो। म त यिनलाई नोइडा माओवादी भन्छु, यो त रले बनाएको यिनीहरूलाई छोड्नु यो कुरा, होइन। यिनलाई सफल पार्न यिनकै भित्रका वास्तविक चाहिँ जुन माओवादी थिए वैद्य, होइन, गजुरेल, यिनलाई थुन्या हो कि त्यो 12 बुँदे गर्नलाई।
हो हो।
अनि यस्तोमा गएर कांग्रेस गएर चाहिँ उ गर्ने, होइन, कांग्रेस मात्र होइन अरू पनि गयो नि, साथै पार्टी गयो नि, त्यहाँ त कुनै छोडिदिउँ न, होइन। हाम्रा नेमा किपा पनि अहिले चाहिँ टाउकोमा हात राखेर बसेका छन् नेमा किपा र
भने पहिलो पञ्चायत काङ्ग्रेसी पञ्चायत थियो, दोस्रो पञ्चायत कम्युनिस्ट पञ्चायत, तीन पञ्चायत बाँड्नु भएको छ यहाँले।
कम्युनिस्ट पञ्चायत, तेस्रो पञ्चायत चाहिँ तिनवटा, तेस्रो चाहिँ ऐश्वर्यको जनमत सङ्ग्रहपछि त्यो झेल जाल झेल गरेर पञ्चायतलाई जिताइयो नि, सूर्यबहादुरले जितायो नि है। त्यो पञ्चायतमा चाहिँ नि त्यो गलत भएको थियो कि त्यो बेला। मेरो फादर राजा त्यो विकृत पञ्चायत, भ्रष्ट पञ्चायत, ऐश्वर्यको पञ्चायत है।
सबभन्दा विकृत पञ्चायत त्यही थियो है,
यति भ्रष्ट त्यहाँ त गोर्खा दस्यु बाबु इत्यादि बिक्री हुन्थ्यो अरे कति कतिमा, आर्जु स्टाइल होइन, त्यो ऐश्वर्यको होइन।
आर्जु स्टाइल।
ऐश्वर्यले त्यो बेला चाहिँ त्यो पछाडि फर्केको धोती लाउने गरेकी थिए नि, त्यो साडी लाउने थियो नि, अब त्यसको पनि ठुलो विरोध भएको थियो। तर शासन सत्ता चलाउने भने नै ऐश्वर्यले चलाएको, त्यो यति विकृत भएको थियो। त्यो बेला एउटा घटना भएको छ, अब दरबार हत्याकाण्डले धेरै ड्यामेज गर्यो राज संस्था, त्यो आफ्नो ठाउँमा, त्यो अहिले कुरो गरौँला एकछिन, होइन। मेरो फादरसँग कुरा हुँदा त्यहाँ के भएको थियो भने ऐश्वर्य पञ्चायतको एउटा चाहिँ नराम्रो काम के भएको थियो भने, होइन, त्यो बेला चाहिँ धीरेन्द्रलाई चाहिँ राजपरिवारबाट निकाले नि, होइन, र मिस्टर धीरेन्द्र बनाइदियो नि, होइन।
हो,
यी सुन्नुहोस् न, अब यो हाम्रा गणतन्त्रवादीहरू किन धाक लाउँछन्, त्यहाँ गणतन्त्र त तीबाट सुरु हो भन्ने मेरो फादरको भनाइ है।
त्यो त भाउजूहरूसँगै झगडा थियो भन्ने कुरा सुन्नु,
के भन्नुहुन्थ्यो भने तपाईँले राजकुमार प्रिन्स है, प्रिन्सलाई तपाईँ झ्यालखाना हाल्न सक्नुहुन्छ, होइन, म राजा छु, मेरो भाइ प्रिन्स छ, उसले बदमासी गरेर झ्यालखाना हाल्नु, मृत्युदण्ड समेत दिन सक्नुहुन्छ, तर उसलाई प्रिन्सको त्यो पद खोज्न मिल्दैन, किन त्यो जन्मसिद्ध पद हो क्या।
पद खोज्नु
ऊ राजाको छोरा भए हुनाले ऊ प्रिन्स भए हो, होइन, उसलाई दिएको पद होइन। राजा भने दिएको पद हो, प्रिन्सलाई राजा बनाइन्छ राज्याभिषेक गरेर, हो कि होइन? तर प्रिन्सलाई अनप्रिन्स गर्ने बित्तिकै तपाईँले राज संस्थाको चाहिँ नि जगमा नराम्रो ऐश्वर्यले प्रहार गरिन् क्या त्यो बेला है, यसले नै खलबल ल्याउँछ भन्ने अर्थ।
ए ऐश्वर्यको दबाबमा हो धीरेन्द्रलाई निकालेको चाहिँ, के उनीहरूको झगडा हो व्यक्तिगत?
ल उनीहरूको त्यो झगडा, त्यसको चाहिँ कथा राम्रोसँग आए पनि छैन अहिलेसम्म बाहिर है। तर चाहिँ नि अब प्रेक्षा र उसको झगडा, उसको आफ्नै गर्लफ्रेन्ड, प्रेक्षाको आफ्नै बोयफ्रेन्ड, होइन, अनि दुइटाको मारामार, ऐश्वर्यले आफ्नो बहिनीलाई साथ दिए कि वीरेन्द्र भाइको साथ दिन नसक्ने समस्या थियो त्यहाँ क्या, होइन।
भाइलाई साथ
त्यहाँ धेरै कथाहरू छ त, अब त्यो बाहिर बिस्तारै आउला है।
ल ठिक छ। अब त्यो भएर हामी अगाडि बढिरहँदा मैले मुख्य आज यो राज संस्थाको विषयमा जान्न खोज्दाखेरि जस्तो नेपाली जनताले 7 सालभन्दा अगाडि म गएन, 7 साल पछाडि त हामी प्रजातन्त्र पायौँ भन्यौँ नि, नेपाली जनताको जिन्दगी सधैँ आन्दोलनमा गयो, इभन 82को भदौ 23, 24 गतेसम्म आउँदासम्म राज संस्था हुँदा पनि आन्दोलनै गर्नुपर्ने, यहाँले अघि भनिसक्नुभयो काङ्ग्रेसले पनि सशस्त्र युद्ध गर्यो, अनि पञ्चायत विरुद्ध पनि आन्दोलनै भयो 30 वर्ष। अनि
बहुदलको विरुद्ध माओवादीले चाहिँ बन्दुक उठाएको
अब म भन्दैछु 46 सालमा बहुदल आयो, संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र सबैभन्दा बेस्ट शासन होला भन्यौँ हामीले त। राजा पनि हुनुहुन्थ्यो माथि, जनताले निर्वाचित गरेको प्रधानमन्त्री पनि छ, संसद पनि छ, योभन्दा राम्रो व्यवस्था त के हो र? त्यो बहुदल आएको 5 वर्ष बित्दा नबित्दै माओवादी बन्दुक बोक्यो होइन।
5 वर्ष
अनि त्यो बहुदल पनि संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्रमा पनि जनताले आन्दोलनै गर्यो। अनि 62-63मा त गणतन्त्रै आयो, आफूले बनाएको संविधान पनि फ्याँके यिनीहरूले, त्यसले पनि भएन। 82मा त अस्ति सिंहदरबार र सर्वोच्च जल्ने स्थिति भयो भने नेपाली जनताले सुख कहिले पाउँछ? राजा हुँदा पनि सुख पाएन, जनताको छोरो प्रधानमन्त्री हुँदा पनि सुख पाएन, गणतन्त्रमा पनि पाएन, कहिले पाउँछ?
होइन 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 होइन, यहाँ राजासित
अनि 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 किन चाहियो नेपालमा राज संस्था भन्छन् कि मान्छेहरूले,
त्यसो भने त किन सरकारी किन चाहियो, पार्टी नै किन चाहियो?
मान्छेले भन्न थाले कि
होइन, हामी पनि भनौँला नि, पार्टी नै किन चाहियो त्यसो भने, होइन होइन।
अनि किन के कुराले यस्तो भइरहेछ?
यो भएको के हो भने यसमा चाहिँ अलि ठिकसँग हेरौँ है। पहिलो त त्यो संवैधानिक राज संस्था भनेर 47 सालमा आएपछि त ठिकै थियो है, तर राजा त त्यहाँ माथि अलिकति ऊ चाहिँ भनौँ न सचेत गर्नुपर्ने, पार्टीहरूले गल्ती गर्यो भने होइन, त्यो बिचमा त चुनावमा मात्रै हो नि जनताले भोट दिने त, बिचमा त त्यहाँ गल्ती गर्यो भने कसले हेर्ने त्यहाँ होइन, पार्टीभन्दा माथि हुनु पर्यो है।
अलिकति राजाहरूलाई सत्ताको लोभ भएर अलि हस्तक्षेप गर्न खोजे,
भएन, खै खासै लोभ भए त देखिएन, कसले लोभ गरेर बसेको रहेछ त आखिर। वीरेन्द्रले पनि पञ्चायतलाई चाहिँदैन भने तिमीहरू चलाऊ भन्यो, ज्ञान उसले पनि
जस्तो बेलायतको राजा जस्तो सम्मानित भएर नेपालको राज संस्था किन भयो?
होइन, बेलायतमा पनि गणतन्त्र चाहिन्छ भने त्यतिकै ऊ छ है त्यहाँ ए यी एउटा नेपाल विज्ञ छन्, मेरो ट्विटरमा परिरहन्छ उनीसित, उनी त त्यहाँ त गणतन्त्र चाहिन्छ भने नेपालको बारेमा किताब लेखेका मान्छे।
राजाका विरुद्धमा नारा जुलुस किन अहिले पनि छ? तर त्यहाँका राजाहरूले अलि धेरै हस्तक्षेप गरे जस्तो देखिँदैन कि यो चरित्र चाहिँ यो फरक, जस्तै स्क्यान्डिनेभियन कन्ट्रीका राजाहरू पनि विवादमा आएको जस्तो देखिँदैन, अलिकति थाइल्यान्डका राजा चाहिँ आउँछन्।
होइन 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 होइन, गरे गरे होइन। त्यो किन भन्दाखेरि त्यहाँ पुँजीवादसित चाहिँ तिनीहरूले चाहिँ उ गरेका छन् क्या, कम्प्रोमाइज गरेका छन् त्यहाँ। हाम्रोमा चाहिँ के छ भने त्यो पुँजीवादको चपेटै चाहिँ नि एउटा स्टेबलाइज भएको छैन क्या है। अब जस्तै भन्नुभयो नि
महेन्द्रको एकलौटी राज संस्था हुँदा पनि हामीले आन्दोलनै गर्नुपर्ने, राजा वीरेन्द्रले यहाँले भने जस्तो 20 वर्ष चलाउँदा पनि आन्दोलनै गर्नुपर्ने
होइन, त्यो त्यताबाट मात्र नहेर्नुहोस् न, त्यो आन्दोलन पछाडि को थियो त भन्नु है।
हो। यही खोज्दैछु क्या म।
अब आन्दोलनको पछाडि हेर्ने हो भनेदेखि हाम्रा मुगलाइन साहु धेरै छन् त्यहाँ। माओवादी भने त सिधै नोइडामा पालेर राखे, बाबा मलाई नपत्याउनुहोस्, जेनरल अशोक मेहता भारतीय जर्नलले लेखा त पत्याउनुहोस् न, प्रचण्ड प्राइम मिनिस्टर
भने बहुदल आएको 6 वर्ष बित्दा नबित्दै माओवादीलाई नोइडामा किन जन्माउनु परेको थियो उनीहरूले? के नेपाललाई किन कहाँ असफल पार्नु पर्यो?
प्रेसर हाल्नलाई नेपालमाथि भने काम गरेन भने एसडी बुनीले त लेखिसकेका छन् यो कुरा होइन। र नेपालका राजाहरूले चाहिँ हाम्रो हित हेरेनन् रे भने, बाबा तिम्रो हित हेर्ने होइन, नेपालको हित हेर्ने हो, तिमीहरूले नेपालको हित हेर्न चाहेनौ, तिमीहरूले नेपाल।
सुरुवातीमा माओवादी जनयुद्ध हुँदा दरबारको इन्ट्रेस्ट चाहिँ के थियो?
दरबारको खासै कस्तो थियो भने यसमा चाहिँ प्रब्लम के थियो भने माओवादी जन्माएको त अपरेसन रोमियोले हो कि होइन?
हो,
नेपाली कांग्रेस एमालेको चाहिँ नेपाली कांग्रेस सरकार थियो, काङ्ग्रेस थियो होइन, त्यो खुमबहादुर है को को थियो होइन, तिनीहरूले रोल्पा रुकुममा चाहिँ नि सखा पार्छौँ म यो चाहिँ नि जनमोर्चालाई भनेर पुलिस पठाएर चाहिँ त्यहाँ हिंसा मचाएको हो कि होइन?
काङ्ग्रेसै हो, एमाले पनि होइन। हो,
हो, त्यहाँबाट सुरु भयो कि होइन? राजाले सुरु गरेर त होइन है। मलाई थाहा छ राजाहरूसित वीरेन्द्र पनि ज्ञानेन्द्र पनि लास्टसम्म पनि उनीहरूको र पारसबाट पनि मैले यो सुनेको छु किङ महेन्द्र ट्रस्टमा त्यो अध्यक्ष हुँदाखेरि है, उनीहरूको एटिट्युड माओवादीप्रति कस्तो थियो भने यी चाहिँ यो हिंसात्मक गतिविधि चलाएका हुन् है, तर यो समस्या राजनीतिक हो, त्यसैले आर्मी युज गर्नुहुन्न यिनीमाथि, यसलाई चाहिँ अर्कै राजनीतिक ढङ्गबाट चाहिँ समस्या सल्भ गर्नुपर्छ भन्ने राजाहरूको कन्सटेन्ट उ थियो। गिरिजासित चाहिँ झगडा भएको त त्यसैमा त हो नि, सेना प्रयोग गर्यो भने कसरी नेपाली जनता
भने दलहरूमाथि चाहिँ एमाले र काङ्ग्रेसमाथि प्रहार गरिरहेछ, ठिकै छ भन्ने मनसाय थियो कि
होइन, त्यो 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 कांग्रेस एमालेको त्यो प्रोपागेन्डा मात्रै हो है। साँठगाँठ त उनले गरेर देखियो नि त, अहिले त कसले गर्यो त, दरबार त गरेन नि होइन। मुख्य कुरा मुगलाई होइन
यस्तो मिस्टेरियस भयो कि माओवादी भन्ने भारतले जन्माएको नेपालमा काउसो फाल्दा जस्तो फालिदियो 65-63 पछि कसैले राज
हो होइन, अगाडि होइन, अगाडि नै 52-53मै हो नि, उसले बनाएर त्यहाँ राखेको होइन, त्यहाँबाट सुरु गर्यो यो सबै हतियार सबै उतैबाट आउने, तालिम उतै चक्राडामा तालिम दिएको छ, यो सबै हो होइन।
तालिम उतै हो,
अब यसमा चाहिँ यो पोलिटिकल प्रब्लम भनेर दरबार हिँडे, किनभने अब माओवादीले त्यही खायो, तर अहिले आएर त कांग्रेस एमाले पनि त खायो खायो नि।
पछि त त्यही दरबारलाई खायो त यो माओवादीले खायो, सबै खायो।
अब कसलाई पालेर राखेर
यो प्रचण्ड स्वयंलाई चाहिँ थाहा थियो कि थिएन म यसरी प्रयोग भइरहेको छु भन्ने थाहा छ है?
आएर राम्रै थाहा छ। यसो मेहताको मैले भने नि, प्रचण्डलाई उनले लेखेका छन्, टाइम्स अफ इन्डिया हो कि इन्डियन एक्सप्रेस केमा आएको छ है उनको लेख।
थाहा पाइ पाइ प्रयोग भए देशका विरुद्धमा
प्रधानमन्त्री भएर त्यो ओलम्पिकमा चाहिँ चिन गए, अमेरिका के अरे भारत पहिले गएनन् भनेपछि उसले वार्निङ दिएर अब भारतकै संस्थापनले लेख भनेर लेखा हुनुपर्छ यिनीहरूले।
भनेपछि विदेश
सुन्नुहोस् न के लेखा थाहा छ, प्रचण्ड तँलाई थाहा हुनुपर्छ कि चाहिँ नि भारत के हो, तँलाई थाहा हुनुपर्छ।
मेहताले
10 वर्षको जनयुद्धमा 8 वर्ष त दिल्लीमा बसिस् लेखा छ बाबा अशोक मेहताले, जेनरल भारतीय। अनि कुरो के गर्ने त, त्यो लामो कुरै गर्नु पर्दैन क्या। अब यो चपेटमा चाहिँ के हो भने
अनि दरबार हत्याकाण्ड फेरि यही दौरान दरबार हत्या
त्यसमा आउनु अगाडि होइन, अब यो दौरानमा कस्तो भइदियो भने नेपाल बीपी कोइराला मात्रै हुन् जो चाहिँ यिनीहरू जस्तासित चाहिँ समूह राख्नु हुँदैन भन्ने मान्छे थिए। गिरिजा कोइराला सत्तामा आउनुपर्छ पाइन्छ भने जे पनि गर्नु तयार।
जस्तो सुकै जे पनि गर्यो।
त्यसको नतिजा अहिले काङ्ग्रेसले भोग्दैछ अब होइन। अब यो त प्रजा परिषद हुने बाटोमा गयो, बिना प्रजा परिषद प्रतिको सम्मान, हामी त अहिले नमस्ते गर्छौँ नि प्रजा परिषदलाई होइन। अब दरबार हत्याकाण्डको कुरामा जाउँ। अब यहाँ पनि कस्तो समस्या छ भनेदेखि मलाई थाहा भयो, अब म अब त मान्छे डिसएग्री गर्न सक्छन्, म पनि डिसएग्री गर्छु उनीहरूसित होइन। यो शुद्ध पारिवारिक झगडा हो है। दिपेन्द्र भनेको एकदम अस्थिर क्यारेक्टर हो, तिनको बारेमा धेरै अरू कथाहरू पनि हामीले सुनेका छौँ होइन। त्यो इटनमा पनि के गरे कसो गरे त्यहाँबाट किन निकाल्नु पऱ्यो यिनलाई भन्ने थियो होइन। म राजा हुन्छु भन्ने मान्छे, तर भित्री चाहिँ उनको चाहिँ त्यो ऊ नभएको क्या होइन, त्यो क्यारेक्टर नभएको है। अनि त्यसमा यिनी कस्ता थिए भनेदेखि अब आमासित असाध्यै डराउने, आमासित नाडी खड्का जस्तै यिनको बच्चैदेखिको। किन यो कान्ति स्कुल भन्ने थियो यहाँ त्रिपुरसम्म थियो नि, त्यहाँ सुरुमा बच्चा हुँदा पढाउने, मेरा बहिनीहरू त्यहाँ पढाउँथे क्या। कत्रो आपत पर्थ्यो अरे भनेदेखि त्यहाँ अब बच्चाहरूलाई क्रेयन दिएर ड्रइङ गर सर भने, अब बच्चाहरूले कहिले गाई बनाउँछ, कहिले के बनाउँछ, बिरालो बनाउँछ। यो दिपेन्द्रले चाहिँ नि यस्तो अनुहार बनाउँथ्यो होइन, अनि एकदम राक्षसनी जस्तो दारा सारा भएको अनुहार बनाउँथ्यो, अनि my mother भनेर लेख्थ्यो अरे क्या, बहिनीहरूले सुनाउँछ। यिनको त्यो बेलादेखि थिएन होइन। अब पछि के भयो भने उनलाई चाहिँ नि अब देवयानीसित बिहा गर्नु पऱ्यो होइन, ऐश्वर्यले नदिने होइन, नदिने कारण के छ भने पशुपति शमशेरको श्रीमती र ऐश्वर्यको झगडा है। कहाँ चाहिँ नि पशुपति शमशेरको श्रीमतीले प्याच्च हो त ग्वालियर महारानीको छोरी होइन, प्याच्च भनेको ऐश्वर्यको कानमा पुगेछ। अब यो महिलाहरूको झगडा यस्तै हुन्छ क्या होइन।
भने के हो?
मेरो छोरी ऐसाराममा हुर्केकी, जन्मेकी हुर्केकी, नेपाल जस्तो गरिब राजघरानामा मैले कसरी यसलाई बिहा गरिदिने भनेर प्याच्च कहाँ भनी त्यो भनेको व्यापक छ यो धेरै सुनिसकेको कुरा है।
ए भनिन्
अब त्यसमा ऐश्वर्य यति क्रुद्ध, अहिले पनि त्यो भनौँ न ज्ञानेन्द्र र चाहिँ पशुपति शमशेरको त राम्रो छैन नि। राप्रपा अहिले खस्किनुमा के हो भने पशुपति शमशेर जिम्मेवार छन् क्या एक हिसाबले, किनभने ज्ञानेन्द्रसित उसको ठ्याक्कै मिल्दैन र जहिले पनि ज्ञानेन्द्रको विरुद्ध केही गर्नुपर्छ भने पशुपति शमशेर त्यहाँ झन्डै अगाडि हुन्छन् क्या होइन। अब यो यसको पछाडिको अरू काण्ड छन्, त्यसमा जाउँ होइन त। अब यहाँ के भयो भने त्यहाँ चाहिँ त्यो नहुने भयो हुनाले त्यो लास्टमा अति भइसकेको थियो। अनि त्यसमा चाहिँ नि यो दिपेन्द्रले गरे भन्ने, अब बाबा तपाईँ चिफ जस्टिसले चाहिँ नि गरेको चाहिँ नि कमिसनले त त्यो सबैलाई इन्टरभ्यू गरेको छ नि, मान्छे पढ्दैनन् त्यो। त्यो बेला त प्रधान न्यायाधीश, त्यसमा चाहिँ नि हाम्रा सभामुख तारानाथ, अनि यसको घटना एउटा समय सुनाउनुपर्छ, त्यस्तो कमिसन बनाउनुपर्छ यसको भनेर राजा ज्ञानेन्द्र भइसकेका थिए।
तारानाथ
राजा ज्ञानेन्द्रलाई भने सबैले भने, त्यसमा विपक्षी दलका नेता माकुने है। अब यसको घटना तपाईँलाई म सुनाउँ। त्यहाँ राजालाई भेट्दा सरकार बनाउनै पर्छ यस्तो आयोग भनेर उनले भने है। अनि म विपक्षी दलको नेता, म पनि बस्नुपर्छ त्यो आयोगमा भनेर।
ए आफै बस्छु भने
सुन्नुहोस् है, कतिसम्म भने मैले यो चाहिँ राजाका सचिवहरूबाट सुनेको छु है यो घटना। राजा त्यति भनिसकेपछि बाहिर निस्केर माकुने है, बाहिर निस्किनु सट्टा ढोकाबाट निस्केका मान्छे माकुने फेरि भित्र फर्केर सरकार म छुटुला नि है त्यो आयोगमा भनेर फेरि भनेर निस्केका माकुने गए त्यो आयोगमा। तर यी माकुने यति कमसल कमजोर मान्छे, उनका अब पार्टीले के के भन्यो के के भन्यो, त्यो आयोगबाट उनी चाहिँ नबस्यो भने निस्किए भने आफ्नो जिम्मेवारीबाट पन्छिए।
नबस्ने भने
यो जतिको फटाकाम के पनि होइन क्या होइन, उनको बोल्ने अधिकार छ, त्यहाँ भित्र बसेर छानबिन गर्नु पर्थ्यो उनले है। त्यो छानबिनबाट चाहिँ पन्छिए।
किन निस्किए? के कारण? कहीँबाट आकाशवाणी हो?
आकाशवाणी पनि हो, कमजोर मान्छे पनि हुन्, निकम्बा, त्यस्ता मान्छेलाई हामीले प्रधानमन्त्री बनाएर देख्नु पर्यो होइन। एउटा ए बाबा आफ्नो जिम्मेवारी त पन्छिन त हुँदैन नि होइन, यो त ठुलो जिम्मेवारी थियो नेपाली जनतालाई सुसूचित गर्ने हो कि होइन। अब त्यो जिम्मेवारीबाट चाहिँ पन्छेर अनि आखिर प्रधान न्यायाधीश र तारानाथले मात्रै चाहिँ गरे होइन है।
हो,
अब फेरि यसमा फेरि एमालेको फटे है, अब तारानाथको पनि मुर्ख्याइ है, त्यहाँ चाहिँ त्यो भटटटट के के भने मान्छेले बाबा के लेखाएको छ कसैले नहेर्ने बाट मात्रै सुन्ने, अनि यसलाई बढाउने फेरि हाम्रा विकृत बामहरू यी माकुने जस्ता होइन, माकुने ओली एन्ड कम्पनी होइन।
भटटर मात्रै सुन्ने।
त्यसले गर्दाखेरि नेपाली जनताले त्यो रिपोर्ट राम्रोसँग चाहिँ हेरे पनि छैन।
होला, हेर्नुपर्छ, ए बालेनले सक्छन् भने त्यसलाई चाहिँ छापेर निकालिदियो बाहिर। के भने उनले सबैलाई इन्टरभ्यू गरेका छन्, जो त्यहाँ थिए, जो घाइते भए, जो चाहिँ जसको
त्यो निष्पक्ष छ त्यो
चिफ जस्टिसबाट निष्पक्ष हुँदैन भने तपाईँ कहाँबाट निष्पक्ष आश गर्ने? कस्तो अनिष्पक्ष कसरी हुनुपर्ने ल भन्नुहोस् त त्यहाँ।
होइन, त्यो मान्छेले दिपेन्द्रलाई विश्वासै गर्न सक्दैन नि।
अब नसकेर के गर्ने बाबा, होइन? तपाईँको श्रीमतीले तपाईँलाई पोइजन गर्यो भनेर तपाईँले कहिले विश्वास गर्न सक्नुहुन्छ? तर गरिदियो भने के गर्नुहुन्छ? त्यही हो, विश्वास गर्नु नगर्नु छोड्नुहोस् त्यो कुरो हो, होइन? उसले देखेका त्यहाँ घटना घटेका, गोली लागेका, जस्तै चाहिँ नि शोभा शाहीको त 3टा औँला छैन, गोलीले उडाएको छ त्यहाँ। रानी कोमलको अहिले पनि त्यो बुलेटभित्र बसिरहेको छ, त्यहाँ निकाल्न मिल्दैन त्यहाँबाट, होइन?
मलाई यहाँले समय दिनुभयो भने म जेठ 19 को ताका फेरि दरार हत्याकाण्ड स्पेसल यहाँसँग संवाद गर्ने चाहना राखेँ, यहाँले मलाई समय दिन सक्नुहुन्छ त्यो बेला?
अब त्यो अब त्यो तपाईँले रिपोर्ट पहिले फेला पार्नुहोस्, मसित कपी छैन, जमानामा अलिअलि हेरे हो है, त्यो रिपोर्ट पहिले फेला पार्नुहोस्, होइन?
त्यो हामी सल्लाह गरौँला।
त्यो छ उसमा, संसद सचिवालयमा छ अरे, होइन? अरू ठाउँ पनि हुनुपर्छ सरकारमा, है। त यो घटनामा वामहरूले बदमासी के गर्यो भने त्यहाँ चाहिँ अब त्यो सकिङ इभेन्ट हो, त्यो कुरै छैन, होइन? कसरी घट्यो, के घट्यो, कुन जम्मै त्यहाँ लेखाएको छ बाबा। दिपेन्द्रले कसरी आएर पहिले वीरेन्द्रलाई मात्रै हाने अनि I'm king भनेर भने है, त्यसपछि चाहिँ त्यो वीरेन्द्र चाहिँ के गरे यो भनेर के बोले, त्यसमा उसको दिमाग के भयो, धेरै घटना त्यहाँ छ। पछि ऐश्वर्यले उसलाई लखेट्दै जाँदाखेरि भर्याङबाट माथिबाट कसरी उसले गोली हाने, सबै छ त्यहाँ क्या। अब त्यो देख्ने मान्छेहरू छन् बाबा, होइन? अब यस सबमा फेरि अर्को एउटा घटना कसरी ए नेपाली सेनाले किन बचाएन अरे भने, नेपाली सेना के त्यो दरबारको राजा रानीको बिछोनाको बिचमा बस्नु पाउँछ? त्यो त दरबारभित्रको प्योर फ्यामिली ग्यादरिङ हो। एडिसीहरू सबै चाहिँ अर्को कोठामा हुन्छन्, वहाँ पर आउँदैन त्यहाँ, त्यो एडिसी सँगै बस्छ होइन,
भने सुरक्षाको जिम्मा आफैले नै हो त्यहाँ, केही तलमाथि भयो भने
होइन, सुरक्षा त थियो नि। अब दरबारभित्र त्यत्रो घेरा छ, सैनिकको घेरा छ, सब कसरी गर्ने बाबा?
होइन, पारिवारिक झगडामा केही भयो, जे भयो त्यही भयो
अनि के दिपेन्द्रलाई पहिले थुनेर ल्याउने, घटना घट्नु अगाडि नै थुन्ने? उसको त्यो कोठामा त्यत्रो बन्दुक थियो नि त, त्यही बन्दुक बोकेर ल्याएको हो उसले। अनि सेनाले के गर्ने, पहिले नै दिपेन्द्रको कोठामा गएर दिपेन्द्र र बन्दुक झिक भनेर भन्ने? ए नचाहिने कुरो नगरौँ न हामी यहाँ। सेनाले जोगाएन, अहिले सिंहदरबार जोगाएन अरे भने अब भएको छ 9 घन्टाभित्रमा यो सबै आदेश ओली दिँदैन, राष्ट्रपति आदेश दिँदैन सेनालाई, अनि सेना बिना आदेश गऱ्यो भने ए सैनिक शासन ल्यायो भने फेरि गाली खाने सेना नै हुन्छ त्यहाँ। यो हाम्रो यो विकृत वामवादले बिगारेको सोच छ कि यो देशमा, होइन? सेना कसरी फङ्सन गर्छ, होइन? मैले एउटा घटना तपाईँलाई सुनाऊ, यो सानो घटना हो तर त्यसले बताउँछ क्या। सेनालाई माथिबाट आदेश नआइकन मुभ गर्दैन, अब माथिको आदेश न ओली दिने न राष्ट्र रामचन्द्र दिने, होइन? पछि आफै उनले गर्नु पऱ्यो, एक्सन लिनु पऱ्यो, है। तर it was late, है। एउटा घटना भएको छ, किङ महेन्द्र ट्रस्टमा हामी हुँदाखेरि गैँडा तस्करी ज्यादै हुन थाल्यो भने आर्मी चलाउनु पऱ्यो भनेर भन्दाखेरि हामी सबै त्यसको पक्षमा थियौँ, त्यहाँ विरोध पनि भइरहेको थियो, अहिले हुँदैन भनेर। म नेपालगञ्ज गएको थिएँ बर्दियाको त्यो उसमा त्यो हेर्नलाई, त्यहाँको कर्नलले मलाई टाइम माग्यो, है, आयो कुरा गर्यो, एकदम भला आदमी रहेछ कर्नल, नाम बिर्सेँ अहिले, है। अनि हजुरको यसमा चाहिँ किङ महेन्द्र ट्रस्टमा कुरो भइरहेछ है, आर्मी चलाउने, यसमा आर्मी चलाउने चाहिँ काम नगरौँ भनेपछि म चाहिँ रिसाएँ क्या। अनि तपाईँ आर्मीको काम के है, मासु भात खाएर भलिबल खेलेर बस्ने दिनभरि काम गर्नु पर्दैन? होइन होइन हजुर नरिसाउँ, यो कुरो यस्तो हो, हामी आर्मी भने कस्तो, पुलिस भने कस्तो, त्यो पहिले छुट्याउँ। पुलिस भने सिभिलियन हो, हामी सिभिलियन होइन, होइन? हामी सिभिलियनको कुरो हेर्न सक्दैनौँ, बुझ्दैन बुझ्दैन जाँदैन जाँदैन, हामी त बन्दुक चलाउने हो, आदेश पाएपछि ड्याममा हान्ने हो, हाम्रो काम त्यति हो, है। म हजुरलाई एउटा इक्जाम्पल दिउँ भने कि मानव एउटा 22जना तस्कर भारतबाट आयो अरे बन्दुक बोकेर त्यहाँ, है। अब नेपाल पुलिस वनपालेसित गोलीसोली चल्यो अरे, एकजना मर्छ, है, दुईजना घाइते हुन्छ, 19जना भाग्छ। नेपाल आर्मी त्यहाँ भयो भने है 19जना मर्छन्, दुईजना घाइते हुन्छन्, एउटा भाइ गनिमत। किनभने हामी त्यो पर्खिँदैनौँ कि यो के हो तस्कर भनेर, गोली हान्नु भने चाहिँ भुटुटुटु हाम्रो हान्ने काम हो। त्यसले हामीलाई यो सिभिलियन उसमा चाहिँ सकेसम्म प्रयोग गर्नुहुन्न भने म सम्झिरहेको छु त्यो कुरो क्या, होइन? यो फरक छ क्या। माओवादीको जनयुद्धमा पनि त्यहाँ चाहिँ तल पुलिसलाई माओवादीले एट्याक गर्दाखेरि आर्मी त बारेको माथि के पनि गरेन अरे। ए बाबा यो के त्यो स्कुलको चाहिँ नि त्यो फुटबल म्याच हो, उताको पार्टीले हामीलाई एट्याक गर्यो भने त्यहाँ गएर फुटबल म्याचमा चाहिँ गएर हान्ने भने विकृत वाम चाहिँ नि हाम्रो त्यो भाष्यले यति गाँज्या छ नेपाली त्यो जनमानस हो, एकदम अप्ठ्यारो टाइममा।
हो। त्यही जगमा राजा ज्ञानेन्द्र राजा हुनुभयो, अप्ठ्यारो टाइममा उहाँप्रति नै नकारात्मक भाव राख्यो मान्छेले, त्यस्तो बेला उहाँ राजा बन्नुभयो।
हो।
3 वर्षमा
अब उहाँ त्यो दरबार हत्याकाण्ड हुँदाखेरि एक हप्ता अगाडि त उहाँ चितवनमा, चितवनबाट सिधै पोखरा गएको मान्छे,
अनि 3 वर्षमा उहाँले गर्छु भनेर आउँदाखेरि उहाँमाथि अनेक लालछन लगाएर आन्दोलन गरियो।
त्यो एक महिना पनि दिएनन् मलाई।
त्यो आन्दोलन अनि त्यो आन्दोलन कहाँबाट भएको थियो, कसरी भएको थियो? राजा हटाउने गरी संसद पुनर्स्थापना गर्दैन, उहाँ सहमत हुनुभयो हो कि आफैलाई हटाउने सहमति कहिले गर्छ?
होइन होइन होइन, यहाँ त्यहाँ ऊ भएको छ, यिनीहरूको यहाँ ऊ भएको छ, हेर्नुहोस् है, यसमा ऊ जाउँ न होइन।
त्यो के थियो? त्यो
अब यहाँ राजा र सात पार्टीभित्र वैशाख 11 गते 63 सालमा 5 बुँदे त्यो के सहमति भएको छ।
जेन्टलमेन हो कि लिखित हो यो?
यो लेभलमा जेन्टलम्यानै हुँदैन। त्यो कसरी पालन गर्ने भने कुन चाहिँ अदालतमा जाने, जिल्ला अदालतमा मुद्दा हाल्न जाने ज्ञानेन्द्रले, सर्वोच्चमा मुद्दा हाल्न जाने, त्यो नचाहिने कुरो नगरौँ न। त्यो लिखित भन्ने यसमा हुँदैन क्या होइन। त्यो बुस र गोर्बाचोभको भएको नेटो एक इन्च पनि नसार्ने भन्ने एग्रिमेन्ट के लिखित छ? छैन। त त्यो भायोलेट भएपछि के भयो? युक्रेन हेर्नुहोस् होइन, 45 मिलियन
भनेपछि यो 5 बुँदे सहमति पालना नहुँदा आज यो कांग्रेस कम्युनिस्टले यो दुर्दशा भोगे हो।
यो दुर्दशा भोगे होइन। त्यहाँ प्रश्न भनेको छ, राजाले आफ्नो भाग पुरा गरेको छ होइन है। पहिलोले भनेको छ परिवर्तित होइन, राजाले गर्नुपर्ने चाहिँ नि विघटित प्रतिनिधि सभा पुनर्स्थापन गर्ने 2 नम्बर है, बहुदलीय व्यवस्था कायम राख्ने, दुइटै भएको छ त्यहाँ होइन। उनले गर्नुपर्ने दुईटामा के छ भने परिवर्तित विक्रम सम्वतको 2047 सालको संविधानलाई टेकेर गर्ने, त्यही च्यात्ने काम गरे हो कि होइन। अनि संवैधानिक राज संस्था युग युगसम्म कायम राख्ने, त्यो पनि च्याते। राजाले आफ्नो 2 कायम गरे, यिनले 2 कायम गरे, अब पाँचौँ भने त्यो दुईले सहमति कायम गर्ने भनेको छ त्यहाँ होइन। त यो फटे। अब अर्को तपाईँलाई उदाहरण दिउँ न। अब अस्ति पनि चुनाव ठ्याक्क अगाडि राजाको त्यो वैशाखको सम्बोधन आयो नि,
चुनाव अलिकति साह्रो, राष्ट्रिय सहमति
सारा पनि भनेको छैन राजाले, त्यही चुनाव नगर सार के पनि भनेको छैन। चुनाव गर्नु अगाडि चाहिँ एउटा कमसेकम अन्डरस्ट्यान्ड के समस्या हो समाधान, जुन मोहम्मद युनुसले बङ्गलादेशमा गरे, जुलाई चार्टर निकाले, बङ्गलादेशको समस्या के हो भनेर त्यसलाई रेफरेन्डममा लगे।
समस्याको समाधान गरौँ
बङ्गलादेश हाम्रा नि गरेन, सुशीला कार्कीले त खालि यहाँ चुनाव भएपछि भइहाल्छ त्यति भनेर पन्छिन् नि, न भ्रष्टाचार नियन्त्रण, सब भ्रष्टाचारले छोड्यायो कि होइन,
न जेनजीका उसलाई कारवाही भयो।
के पनि भएन होइन। राजाले त्यो दिएको सम्बोधन त्यही चुनाव अगाडिको के छ, कांग्रेस एमाले यो चाहिँ नि के अरे 17 असारमा रातारात जुन राता मधरात चाहिँ 7 बजेसम्म।
ओली र देउबाले चपली हाइटमा मध्यरातमा गरेको समय 7 बुँदे
त्यसको 2 नम्बरमा के छ, 2 नम्बरमा त्यही छ जुन राजाले भने अहिले है। यसो के भन्छ, राष्ट्रिय सहमतिको सरकारले संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल पक्ष र दुर्बल पक्ष तथा जटिलताको समीक्षा गरी राजनीतिक स्थायित्वको लागि संविधानमा आवश्यक संशोधन र तदनुरूपको कानुन निर्माण गर्ने विषयलाई प्राथमिकता दिने। एउटा काम गरे, एउटा आयोग समेत बनाएन। अझ ओलीले त उल्टो अब यो छोड्नुहोस् यो 181को जाने भने, अनि योभन्दा ठुलो फटाइ के हुन्छ?
87मा हुन्छ।
राजाले के सम्झाएको भनेदेखि यो चल्या छैन, यो के अरे यो 72 संविधान होइन, यहाँ धेरै समस्या छन्, ती समस्या कसरी हल गर्ने अनि चुनाव गर, त्यसपछि ठिक हुन्छ। त्यो गरे भए कांग्रेस एमालेको अहिले उपस्थिति राम्रै हुन्थ्यो होला संसदमा है। अब त्यो राजाले भनेको कुरा नसुनेपछि बढारिए, यो राजाले भनेको कुरा पनि नसुनेर राप्रपा पनि बढारियो।
अनि राप्रपा त राजाको पार्टी होइन रे नि त, राजा मान्नेहरूको पार्टी, राजाको पार्टी भनेर यत्रो भयो। यहाँ राज संस्थावादी, राजावादी, अनि अर्को के चाहिँ राज संस्थावादी, तीन थरी पो छन्, राजतन्त्रवादी, राज संस्थावादी, राजावादी।
हेर्नुहोस्, राजतन्त्रवादी राजवादी है
अनि राजाको पार्टी होइन, राजा मान्नेहरूको पार्टी हो भनेर लिङ्गदेनले भने। अनि राजाको कुराले कहाँनिर असर पार्यो होला र त्यहाँनिर?
होइन। अब उहाँहरूको समस्या के हो भनेदेखि यहाँ हेर्नुहोस्, 85वटा राजावादी पार्टी छन्, 30-40वटा त मैले भेटेँ होला है। म कुनैमा पनि छैन, म आफ्नै तालमा छु होइन, म कुनै पार्टीमा पनि छैन होइन।
तपाईँको चाहिँ फेरि तपाईँलाई राजासँग एकदम निकटको रूपमा पनि हेरिन्छ होइन, राजाले विश्वास मानेर मन्त्री बनाएको मान्छे पनि यहाँ पर्नुभयो। तर तपाईँ कुनै राज संस्थावादी फोरममा पनि देखिनुहुन्न, आन्दोलनमा पनि देखिनुहुन्न होइन, कसैको गुटमा पनि हुनुहुन्न।
होइन
दीपक ज्ञवाली यहाँ हुनुहुन्छ भनेर हामी कहीँ भेट्दा पनि भेट्दैनौँ, तर तपाईँलाई असली राजभक्तका रूपमा लिइन्छ फेरि।
होइन, कस्तो भने म साधारण नेपाली राजभक्त हो क्या, म जस्तै थुप्रो नेपाली छन् छैन, त्यो जानु जरुरी नै छैन।
तर तपाईँ कहीँ कुनै फोरममा हुनुहुन्न, किन हो त्यहाँ?
नागरिक भएर बाँच्न पाउनु पऱ्यो कि परेन कि पार्टीकै मेम्बर हुनुपर्ने बाँच्नलाई?
होइन, कुनै अभियानमा पनि हुनुहुन्न, कुनै फोरममा पनि हुनुहुन्न।
होइन, म छु अनेक किसिमको अभियान, त विद्युतको र ऊर्जाको इकाइको अब राजावादीको समस्या म तपाईँलाई बताउँदैछु।
होइन होइन, राजावादीको अभियान के?
यहाँ समस्या 85वटा ग्रुप छन् होइन, भनौँ मैले 30-35वटा त मैले पनि भेटेँ होला है। राप्रपा त्यसमध्ये एउटा मात्रै हो होइन, ठुलो हो, बलियो हो, पार्टी हो, त्यो एउटा हो छैन है। अरू भने चाहिँ नि जस्तै दुर्गा प्रसाईको एउटा ग्रुप छ होइन, केशरबहादुरको राम्रो छ, सङ्गठित ग्रुप छ है।
केशरबहादुरको एउटा छ।
अब यी दुइटैले चाहिँ चुनावमा गएन नि, यिनी अभियान हुन् क्या है।
मलाई सोध्नुहुन्छ भने म त कुनै पनि छैन, तर मलाई छान्नु पऱ्यो भने म राप्रपा छान्छु कि केशर विष्टलाई छान्छु भन्यो भने या दुर्गा प्रसाई भने म दुर्गा प्रसाई केशर विष्टलाई छान्छु। किन ती अभियान हुन् क्या, ती विचारलाई अगाडि मात्रै ल्याएका छन् होइन, त्यो पार्टी भएर उ गर्नु छैन। अब राप्रपाको समस्या के आइदियो भने भन्ने बेलामा चाहिँ अब राजाको पार्टी के अरे राजावादी पार्टी भन्ने है, तर राजाले भनेको कुरा एउटा नसुन्ने है, त्यति मात्रै होइन, राजाको नाम भजाएर मात्रै जाने भनेपछि नेपाली जनताले बुझ्यो। अब त्यति मात्रै होइन, गएर एमालेको चुनाव चिन्हमा लड्ने, एमालेको आशीर्वादबाट जित्ने हो कि होइन भयो यिनीहरूको। त्यो पछि नेपाली जनताले पत्याएन। सबभन्दा समस्या राप्रपाको के छ भने बाँकी राजावादी ग्रुपले देखिसक्दैन। मलाई पर्छ पछाडि क्या, कहिले दुईवटा सँगै पऱ्यो भनेदेखि त्यो झगडा गर्लान् भन्ने मलाई डर होइन, दुई राजावादी हुन् है। तर राप्रपालाई मन नपराउने कारण चाहिँ धेरै राजावादीहरूको के हो भनेदेखि यिनले चाहिँ यो भ्रष्ट व्यवस्थालाई नै चाहिँ नि नाटक गरेर त्यसैलाई चाहिँ भरथेक गर्यो, यो व्यवस्थै यो चाहिँ चल्दैन, 72को संविधान चल्दैन, 47को ल्याउनुपर्छ भन्नेहरू धेरै छन् क्या, र 47 साललाई सुधार गर्दै जानुपर्छ भन्ने धेरै छन् है। त त्यसपट्टि नलागिकन यही भित्र बसेर पद पाएर मोज मस्ती गरेर बस्ने भन्ने भयो। त्यसले गर्दा यिनीहरू बढारिएको, कांग्रेस एमालेसँगै यिनी पनि बढारियो।
भने अहिले त सबै निष्क्रिय छन् त, अब राज संस्था फर्काउने कसले त? बालेनले पो भनेर अहिले बालेनको टाउकोमा राखिदिएका छन्। यी राजावादीहरू नि फेसबुकमा हेर्नुहोस्, ट्विटरमा हेर्नुहोस्, बालेनले राजा फर्काइदिन्छन् भनेर यस्तो आश गरेर बसेका छन्।
छैन, मलाई त्यो लाग्दैन।
अब कसले त राज संस्था फर्काइदिन्छ?
अब मैले थाहा पाएसम्म हेर्नुहोस्, अब त्यो के छ बालेनको, अब तपाईँ त भन्न सक्नुहुन्न, कसैले भन्न सक्दैन, मैले के भन्ने होइन। तर मैले बुझेसम्म चाहिँ उनको राजा महेन्द्रप्रति चाहिँ राम्रै उ छ रे भन्छन् है, अब लुगा पनि त्यस्तै लाउँदै हिँड्छन् क्या होइन कि, तर महेन्द्रले चाहिँ राम्रै काम गरे हो भन्ने। यो बालेन भन्दा पनि त्यो जुन पुस्तालाई उनले चाहिँ प्रतिनिधित्व गर्छन् नि, त्यो पुस्तामा चाहिँ महेन्द्रले चाहिँ राम्रै गरे हुन्, महेन्द्रको पञ्चायत 10 वर्ष चाहिँ नि भन्ने चाहिँ त्यो भावना चाहिँ अलिअलि राम्रै जमेको रहेछ मैले बुझेसम्म। तर पनि यो विकृत वाम सोचाइ चाहिँ त्यहाँ पनि पकडन्छ क्या, त्यो खुलेर चाहिँ उनीहरूले राजा राज संस्था चाहिन्छ इत्यादि भन्न सक्दैन। र दोस्रो कुरा उनले बुझेका छैनन् कि उनको अहिले यो घन्टी पार्टीको यो अहिले जुन जितेर आएका छन् दुई तिहाई, यिनी सफल हुनलाई दुईवटा कुरा चाहिन्छ हेर्नुहोस् है। यिनले पहिलो काम चाहिँ नि यो बुझेर सबैलाई समेटेर कसैलाई पनि पाखा नलगाएर इन्क्लुडिङ राजावादी राज संस्थावादीहरूलाई स्थान दिएर राजालाई राष्ट्रपतिभन्दा त राजै बेटर हुन्छ भन्ने त अब त सबैले देखिसके, त्यो बुझेर चाहिँ राज संस्था फर्काउनुपर्छ संवैधानिक भन्नेमा लागे त्यो एउटा सफल उनको हुन्छ। त्योभन्दा ठुलो सफल चाहिँ कांग्रेस एमाले सुध्रियो भने यिनी सफल हुन्छ। अब तपाईँलाई अनौठो लाग्ला यो है, किनभनेदेखि कांग्रेस एमाले चाहिँ नि यो 80 वर्षको जुन उनको राजनीति थियो होइन, त्यो अहिले यो चुनावले नेपाली भोटरले भलै रामचन्द्र पौडेल र सुशीला कार्कीले षड्यन्त्र गरेर बडो जुक्तिका साथ होइन यी भ्रष्टहरूलाई जोगाएको हो नि होइन, तर नेपाली जनताले बुझेर यिनलाई चाहिँ पाखा लगाइदिए स्वाठै होइन, सोलो डोलो होइन। त कांग्रेस र एमाले पनि अहिले भनौँ न आत्मालोचना गरेर सुध्रिएर नेपाली जनतालाई नयाँ नेतृत्व ल्याउन सक्यो, भ्रष्ट नभएको नेतृत्व ल्याउन सक्यो, भ्रष्टहरूलाई कारवाही गर्न सक्यो भने अनि मात्रै बालेनमाथि प्रेसर आउँछ, घन्टीमाथि प्रेसर आउँछ र उनले सही काम गर्ने बाटोमा जान सक्छन्।
बालेन सफल हुन्छ।
अहिले त अपोजिसनै छैन क्या। अब यो डरलाग्दो सिचुएसन हो। प्रजातन्त्रमा विपक्ष नहुनु माने सशक्त विपक्ष भनौँ न, त्यो चाहिँ राम्रो होइन क्या। त्यसैले यो दुईवटा कुरा भयो भने होइन यिनी सफल होलान्। र तेस्रो कुरो चाहिँ के हो भने यिनले अरू कुरा सबै छोडेर यो भ्रष्टहरूलाई कारवाही गरिदियो भने जुन सुरु चाहिँ गरेका छैन यिनले है, तर त्यसले पुग्दैन, त्यसलाई टुङ्गोमा पुऱ्याउनुपर्छ है। त्यो गऱ्यो भने चाहिँ यिनले 20 वर्ष खान्छ।
अनि राज संस्था पुनर्स्थापित हुने चाहिँ कसरी त अब?
अब खै के हुन्छ थाहा छैन। म चाहिँ यसको मेरो पोजिसन अर्कै छ हेर्नुहोस् है। यो चाहिँ राज संस्था पुनर्स्थापन भन्ने कुरामा यहाँ कस्तो छ भने पहिले त राजालाई यो पूर्व राजा पूर्व राजा भन्छन्, म चाहिँ प्रयोग गर्दैन, म त राजै हो, पूर्व भन्ने हुँदैन। म पूर्व मन्त्री किनभने अहिले एउटा अर्को मन्त्री छ होइन। अब राजा ज्ञानेन्द्र कसरी पूर्व राजा, अहिलेको राजा त ऊ पूर्व हो भने अहिले वर्तमानको छैन होइन।
हो हो।
होइन राजा भने नै त्यो नौरुन्जेलसम्म राजा हो होइन। यो भने कस्तो भने प्रतिस्पर्धी राजनीतिक पार्टीभन्दा माथि एउटा संस्थाको आवश्यकता छ होइन। होइन त्यो चाहिँदैन, खिखीले पनि हुँदो रहन्छ, बडो जुक्तिले पनि हुँदो रहन्छ, देखिहाल्यो नि होइन। यिनी त पार्टी त्यो पदलाई पार्टीको हनुमानगिरी बनाइदिए क्या।
कसरी ल्याउने त अब?
अब थाहा छैन, अब त्यो त तपाईँले मलाई बताउनुहोस् यार। म त के भन्छु भने ल्याउनै पर्दैन, राजा कोही गएकै छैनन् भने राजा जहाँ छन् त्यहाँ।
होइन, नारायणहिरीको गद्दीमा कसरी राख्ने?
अब त्यो अर्कै कुरो हो, त्यो यसलाई सोध्नुहोस्। तर राजा कहीँ गएका छन्, पाखा लगाएका छन् गलत ढङ्गले, जसले गर्दा नेपालले अहिले यो दुर्दशा भोगिरहेछ, राजनीतिक अस्थिरतादेखि लिएर सबै होइन। त त्यो अस्थिरताबाट मुक्त पाउनलाई चाहिँ नि 47 सालको संविधान ल्याएर 47 सालको संविधानलाई सुधार गर्दै जाने, त्यो भएपछि माथि एउटा चाहिँ नि अभिभावक जस्तो एउटा चाहिँ हुन्छ होइन। अनि अरू बाँकी सुधार चाहिँ जे जे गर्नुपर्छ गरे हुन्छ। अब त्यो नभइकन गऱ्यो भनेदेखि यहाँ चाहिँ त भद्रगोल हुन्छ। हेर्नुहोस्।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
जय होस्।
नमस्कार, म doctor Gyan Basnet, Chakravarti Hub Education Academy College of लको principal. प्रथम त +2 सकेर बसेका भाइ बहिनीहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दछु। चक्रवर्ती कलेजले 2 दशकदेखि कानुनी शिक्षा अध्ययन अध्यापन गराउँदै आएको छ। मुख्यतया हामी 5 वर्षे बिए एलएलबी र 2 वर्षे एलएलएम कोर्सलाई मध्यनजर गर्दै आइरहेका छौँ। हाल यो कलेजले कानुन पढ्न इच्छुक भाइ बहिनीहरूको लागि काउन्सिलिङ सेसन सुरु गरेको छ र स्टुडेन्ट भाइ बहिनीहरूको सुनौलो भविष्यको मार्गदर्शक बन्ने जिम्मेवारी वहन गर्न हामी हर हमेसा तत्पर रहेका छौँ। त्यसैले आजै कानुनी विषयको बारेमा जानकारी लिएर आफ्नो स्थान सुरक्षित गर्न हुन अनुरोध गर्दछौँ। धन्यवाद।